प्रश्नहरू महत्त्वपूर्ण पनि छन्, होइन? कति चाहिँ अलिक कन्फ्युजनलाई पनि दूर गर्ने खालका, कन्फ्युजन हटाउनको लागि पनि प्रश्नहरू राखेको हो यहाँनिर। यहाँहरूले प्र्याक्टिस गर्नुभयो। त्यस पछाडि अब भोलि हाम्रो चाहिँ अन्तिम सेट छ। अन्तिम सेटमा पनि यस्तै प्रकृतिको सेकेन्ड पेपरको पनि भोलि प्रश्न आउँछ। अनि त्यस पछाडि चाहिँ हामी अन्य दिनहरूमा चाहिँ कुनै कुनै दिनमा हामी प्र्याक्टिसहरू गर्छौँ। लगभग हामीले 25वटा सेटमा चाहिँ सबैलाई समेट्ने गरी चाहिँ प्र्याक्टिस गरिसकेका छौँ, होइन? सबै क्वेसनहरूलाई, तिनै क्वेसनहरू परीक्षामा नदेखिए तापनि यस्तै यस्तै प्रकृतिका प्रश्नहरू आयो भने तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो चाहिँ प्र्याक्टिस गरिसकेपछि यही कोर्स क्वेसन पर्छ भन्ने होइन, होइन? कुनै कुनै त त्यस्तो पर्न पनि सक्छ, त्यस्तै प्रकृतिका प्रश्नहरू अथवा त्यहीसँग सम्बन्धित विषयहरू, टपिकहरू पर्न सक्छन्, तर प्रश्न ठ्याक्कै ठ्याक्कै त्यही पर्छ भन्ने हुँदैन। अनि यति प्र्याक्टिस गरिसकेपछि, 25वटा जति सेट लेखिसकेपछि, लेख्नु भएकाले, अब नलेखिकन सिधै फिडब्याकमा आउनेलाई चाहिँ त्यो पुगेको हुँदैन। लेख्नुभएका साथीहरूलाई चाहिँ प्र्याक्टिस पुगिसकेको हुन्छ। टाइम म्यानेजमेन्ट पनि, किनभने हामीले यहाँ अप्ठ्यारोदेखि धेरै अप्ठ्यारा क्वेसनहरू प्र्याक्टिस गरिरहेछौँ, होइन? सजिला अलिक कमै गरिरहेछौँ। अब लोकसेवाको ट्रेन्ड हेर्दाखेरिमा अलिक गाह्रो गाह्रो नै प्रश्नहरू सोधिराखेको छ, कुनै कुनै वर्ष अलिक सजिलो सोधिरहेको छ, होइन? आजका क्वेसनहरू पनि अलिकति तुलनात्मक रूपमा अलिक गाह्रो नै प्रश्नहरू थिए। हिजोको थर्ड पेपर पनि गाह्रो नै थियो, होइन? आजको पनि टाइम म्यानेजमेन्ट अलिकति नहुने खालका प्रश्नहरू थिए र यहाँहरूले प्र्याक्टिस गर्ने हो। यसमा चाहिँ अब अप्ठ्यारो क्वेसन आएछन्, यहीँनिर बिग्रिँदा केही फरक पर्दैन, किनभने यो हाम्रो उसमा चाहिँ, होइन, हाम्रो यहाँनिर इक्जाममा चाहिँ बिग्रिँदा केही पनि फरक पर्दैन। फाइनल इक्जाममा चाहिँ हजुरहरूले राम्रो गर्नुहोला। अब सधैँ चाहिँ यसको चाहिँ आन्सर कुनै कुनैको अलिक धेरै पनि हुनसक्छ, होइन? लेख्दै जाँदाखेरिमा तपाईँहरूलाई बुझाउनको लागि हो धेरै पोइन्टहरू। सामान्यतया हामीले 3 नम्बरको प्रश्न सोद्धाखेरिमा अलिकति बढी पोइन्टहरू, 6वटा 7-8वटा जति पोइन्टहरू लेख्छौँ, छोटो छोटै लेख्न सक्यौँ भने, नत्र धेरै लामो पोइन्टहरू चाहिँ लेख्न सक्दैनौँ है त। ल, अब बाँकी दिनमा कसरी पढ्ने सर भन्दै हुन्छ। बाँकी दिनमा चाहिँ अब हजुरहरूले रिभिजन गर्ने अनि सम्भावित टपिक वाइज चाहिँ के गर्ने, अलिक धेरै जाने, जस्तै दिगो विकास भयो, जलवायु परिवर्तनहरू भयो, ती सम्बन्धित टपिकहरू, होइन? अनि अर्को चाहिँ बौद्धिक सम्पत्तिसँग सम्बन्धित टपिकहरू, जुन जुन अहिलेका करेन्ट इस्युहरू हुन्छन् त्यस्तो विषयहरूलाई चाहिँ अलिक बढी फोकस गरेर जाने। अब सबै भ्याउन सक्नुहुन्न, किनभनेदेखि अब 10देखि 12 दिन हो राम्रोसँगले पढ्ने। त्यो हुँदाखेरिमा टपिक वाइज त्यस्तो टपिकबाट सोध्न सक्ने प्रश्नहरू र त्यसको चाहिँ विशेष गरी समस्या समाधान लेभलको क्वेसनहरू अलिक बढी आउँछ, विश्लेषण गर्नुहोस्, समीक्षा गर्नुहोस् भन्ने गरेको प्रश्नहरू आउँछ। त्यो भएर त्यस्तो प्रश्नहरूमा जाने। अब जानिराखेकै कुराहरूलाई दोहोऱ्याउने है त। ल, अब हामी जाउँ। अब यसमा मैले अघि पनि भनिसकेँ, सबै लेख्न सकिँदैन, कुनै कुनै लेख्न सकिन्छ भन्ने कुराहरू गरेँ। मैले सकेसम्म छोटो बनाउने आन्सर कोसिस गरेको छु। ल, पहिलो क्वेसन, सार्वजनिक सुनवाई सार्वजनिक निकायको पारदर्शिता र जवाफदेहिता परीक्षण गर्ने एउटा प्रभावकारी औजार हो। यसै सन्दर्भमा नेपालमा सार्वजनिक सेवा प्रवाहलाई जनमुखी बनाउन सार्वजनिक सुनवाई सञ्चालन गर्दा अपनाउनु पर्ने चरणबद्ध प्रक्रियाहरूको विवेचना गर्नुहोस्। 3 नम्बरमा सार्वजनिक सुनवाई अपनाउँदाखेरिमा के कस्तो चरणहरू, होइन, त्यसको प्रक्रियाहरू के कस्तो पुरा गरिन्छ भन्ने एउटा प्रश्न 3 नम्बर। दोस्रो प्रश्न के छ, सार्वजनिक सुनवाई र तेस्रो पक्ष मूल्याङ्कन बीचमा रहेका तात्विक भिन्नताहरू केलाउनुहोस् भनेपछि अर्को 4 नम्बरको क्वेसन, थर्ड पार्टी इभ्यालुएसन र सोसल हाम्रो चाहिँ पब्लिक हियरिङको बारेमा, दुईटाको बारेमा चाहिँ यसको चाहिँ भिन्नता यहाँ देखाउनु पर्ने दोस्रो क्वेसन। र तेस्रो क्वेसन, नेपालको प्रशासनिक सुधारमा यी दुवै संयन्त्रको महत्त्वबारे चर्चा गर्नुहोस् भन्ने अर्को प्रश्न छ। हेर्नुहोस् है, यति प्रश्नलाई जोडेको रहेछ यसमा, होइन, यति प्रश्नलाई जोडेको रहेछ, यति नै हो क्वेसन, 3 + 4। अब सार्वजनिक सुनवाई भनेको सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा चाहिँ सामान्य, होइन, यो हाम्रो चाहिँ सार्वजनिक पदाधिकारी र नागरिकहरू बिचमा हुने खुल्ला छलफल अन्तर्क्रियालाई नै हामी सार्वजनिक सुनवाई भन्छौँ। यो सोसल अकाउन्टेबिलिटी कायम गराउने एउटा औजार पनि हो, सामाजिक उत्तरदायित्वको एउटा पक्ष पनि हो। साथै सार्वजनिक सुनवाई गर्दाखेरिमा दिएका प्रक्रियाहरू, चरणबद्ध प्रक्रियाहरू अपनाउनु पर्दछ भन्ने। अनि पहिलो नम्बरमा अघिल्लो सार्वजनिक सुनवाई कार्यक्रममा व्यक्त गरेका समीक्षा प्रतिबद्धताहरूको समीक्षा गर्ने। हामीले त्यति कुराहरू व्यक्त गरेका थियौँ, यसैको हामीले समीक्षा गऱ्यौँ, यति पुरा भए, यति पुरा हुन बाँकी छन् भन्ने। अनि 15 दिनै अगाडि त्यसको के गर्नु पर्यो, सूचना सङ्कलनहरू गर्नु पर्यो। जस्तै बहिर्गमन अभिमतका आधारबाट, भन्नुको अर्थ नागरिक सूचनाका आधारबाट के गर्ने त भन्दाखेरिमा सूचनाहरू सङ्कलन गर्ने। अनि त्यो जसले प्रतिवेदनमा दिन्छन्, फिडब्याकहरू दिन्छन्, उनीहरूलाई के गर्ने त, निमन्त्रण गर्ने होइन, उनीहरूलाई निम्तो दिने, अनि सुनवाई गर्ने स्थान, मिति, समय खुलाउने, सूचना सम्प्रेषण गर्ने, सुनवाईमा उठ्ने प्रश्नहरूको उत्तर दिने पदाधिकारी तोक्ने, सामान्य सार्वजनिक निकायकै भित्रको मान्छेलाई तोकिन्छ। अनि समाप्तिमा उठान भएका विषयहरूको के गर्ने त भन्दा समीक्षा प्रतिवेदनहरू तयार गर्ने। यसरी हेर्नु त सरोकारवाला स्टेक होल्डरहरू जस्तै पत्रकारहरू पनि हुन सक्छन् यसमा होइन। त्यस पछाडि है यो सबै विषयमा सर्वसाधारण, सार्वजनिक निकायका पदाधिकारी, नागरिकहरूका विषयमा के गर्ने त भन्दाखेरिमा सार्वजनिक चासोको विषयमा खुला छलफल गर्ने कार्य नै के हो त भन्दा सार्वजनिक सुनवाई हो। अनि सार्वजनिक निर्णयहरू त्यस्ता निष्कर्षहरूलाई के गर्नु पर्यो भन्दाखेरिमा हाम्रो सूचना पार्टीमा, वेबसाइटहरूमा सार्वजनिकहरू गर्ने र त्यसको चाहिँ नियमित अनुगमन प्रतिवेदनहरूको कार्यान्वयन भयो कि छैन भनेर अनुगमनहरू गराइन्छ। त्यतिसम्मको हामीलाई प्रक्रियालाई त्यसलाई चरणबद्ध प्रक्रिया भने पनि हामी के भन्छौँ त भन्दाखेरिमा यसलाई सार्वजनिक सुनवाई भन्छौँ। सार्वजनिक सुनवाई र तेस्रो पक्ष मूल्याङ्कन बिचका भिन्नताहरू भन्ने बित्तिकै सार्वजनिक सुनवाई अब जम्मा 4 नम्बरमा छ, 5-6वटा मुद्दा जति, त्यहाँभन्दा बढी भ्याइँदैन। सार्वजनिक चासो वा सरोकारका विषयमा सार्वजनिक पदाधिकारी, नागरिक, सरोकारवाला निकायहरू बिचमा हुने खुल्ला छलफललाई हामी सार्वजनिक सुनवाई भन्छौँ, public hearing. Third party evaluation भनेको चाहिँ हाम्रो स्वतन्त्र विज्ञ वा निकायबाट कार्यपालिकाले निर्णय गरेर ल थर्ड पार्टी इभ्यालुएसन गर्ने भनेर त्यस्तो स्वतन्त्र विज्ञ वा निकायबाट सार्वजनिक कार्यको मूल्याङ्कन गरेर त्यसको फिडब्याक दिने, प्रतिवेदन तयार गर्ने कार्यलाई हामी तेस्रो पक्ष मूल्याङ्कन भन्छौँ। तेस्रो पक्ष मूल्याङ्कनमा सेवाग्राही अथवा सार्वजनिक निकायका बाह्यका मान्छेहरू, स्वतन्त्र विज्ञहरू अथवा संस्थाहरू के हुन्छन्, रहन्छन्। उनीहरूले एउटा यो टेक्निकल र रिसर्च बेस्ड ढङ्गबाट के गर्छन्, आयोजना अथवा कार्यक्रमको सम्पन्न भइसकेपछि त्यसको चाहिँ के गर्छन्, हेर्ने काम गर्छन्। तर हाम्रो सार्वजनिक सुनवाई भनेको के हो भन्दा यसमा जनप्रतिनिधिहरू, पत्रकार, हाम्रा सेवाग्राहीहरू, नागरिक समाज लगायतका बिचमा हुन्छ। यो चाहिँ सहभागितामूलक रहन्छ अनि यो आयोजनाको कुनै पनि चरणमा गर्न सकिन्छ होइन। सामान्यतया हाम्रोमा अभ्यास भनेको चाहिँ कार्यक्रम सम्पन्न भइसकेपछि त्यसको प्रभावसम्म पुगेर गर्ने भन्ने छ। बिचैमा पनि सार्वजनिक सुनवाईहरू गर्न सकिन्छ, जस्तै पेमेन्ट हुनुभन्दा अगाडि नै, भुक्तानी हुनुभन्दा अगाडि नै के गर्न सकिन्छ, सार्वजनिक सुनवाईहरू गर्न सकिन्छ। जस्तै धेरैतिरको अभ्यास हुन्छ भन्दाखेरिमा पेमेन्ट हुनुभन्दा अगाडि नै के गर्छौँ त भन्दाखेरिमा त्यस्तो विषयवस्तुहरू उल्लेख गर्छौँ है। अनि यसमा हेर्नु त, यसमा सेवा प्रदायक, सेवाग्राही, जनप्रतिनिधिहरूको प्रत्यक्ष संलग्नता रहन्छ होइन। पल्लोमा को रहन्छ त भन्दाखेरि स्वतन्त्र विज्ञ वा संस्थाहरूको संलग्नता रहन्छ। यो के हो, सहभागितामूलक र इन्टरेक्टिभ भन्छौँ, अन्तर्क्रियात्मक प्रक्रिया हो। एउटाले अर्कालाई प्रश्न सोध्ने, सवाल जवाफ गर्ने, किन भएन भनेर प्रश्नहरू सोध्ने काम गरिन्छ। पल्लोमा भनेको यो रिसर्च बेस्ड र अघि भने नि टेक्निकल हो यो होइन। त्यसको कार्य सम्पादन आयोजनाहरूको चाहिँ सम्पन्न भइसकेपछि त्यसको गर्ने, त्यसको कति क्वालिटीमा निर्माणहरू भयो भनेर सबै हेर्ने कामहरू त्यसमा गरिन्छ। अनि आयोजनाको कुनै पनि चरणमा सञ्चालन गर्न सकिन्छ। सामान्यतया जस्तो पेमेन्ट दिनुभन्दा अगाडि नै के गर्न सकिन्छ, सार्वजनिक सुनवाईहरू अथवा कार्यक्रम सकिसकेपछि पनि सार्वजनिक सुनवाईहरू गरेर भुक्तानीहरू दिन सकिन्छ। पल्लो चाहिँ भनेको चाहिँ यो सम्पन्न भएपछि मात्रै के गरिन्छ त भन्दा गरिन्छ। त्यस्तै यो जिम्मेवारी भनेको चाहिँ हाम्रो मुख्य चाहिँ सार्वजनिक निकायको के हुन्छ त भन्दा मुख्य जिम्मेवारी हो। पल्लो चाहिँ कार्यपालिकाबाट अघि भने निर्णय गराएर के गर्ने हो त भन्दा विज्ञलाई जिम्मा दिइन्छ। यानि कि त्यो कार्यपालिकाले डिसिजन गर्ने भइसकेपछि त्यसको प्रतिवेदन पनि के हुन्छ त भन्दा कार्यपालिकातर्फ नै पेस हुन्छ है त। लगायतको विषयवस्तुहरू भनेर यसरी भनिदिने 4-5वटा बुँदाहरूमा। अब त्योभन्दा तलतिरको नेपालको प्रशासनिक सुधारमा यी दुवै संयन्त्रको महत्त्व भनेर 3 नम्बरमा छ, 6वटा 7वटा बुँदाहरू होइन। यी दुवैले के के गर्छन् त भन्दाखेरिमा जस्तै सार्वजनिक कार्यको प्रगतिको बारेमा जानकारी प्रदान गर्न, कति उपलब्धि भएछ होइन, हाम्रो लक्ष्य के थियो, उपलब्धि कति भयो भन्ने विषय, लागत र प्रतिफल बिचमा तुलना गर्न, आयोजनाको लागत यति थियो, यसबाट निस्किने प्रतिफल यति भयो र बिचमा चाहिँ ग्यापहरू त्यस्तो रहेको छ यदि भने एनालाइसिस गर्न, त्यस्तै सम्भावित हानि नोक्सानी मसौद दुरुपयोगहरू हुन नदिन सार्वजनिक सुनवाईका माध्यमबाट, त्यस्तै लाभ र अवसरको समन्वयिक वितरण दिने भन्नुको अर्थ सामाजिक न्याय समानताहरू प्रवर्धन गर्न, पारदर्शिता जवाफदेहिताहरूको प्रवर्धन गर्न अनि हाम्रो लोकतान्त्रिक शासन व्यवस्थामा जनप्रतिनिधि अथवा सार्वजनिक निकायलाई जनताप्रति जिम्मेवार, जवाफदेही र उत्तरदायी बनाउन पनि यसको महत्त्वपूर्ण भूमिका रहन्छ। अर्को सार्वजनिक कार्यहरूको अनुगमन मूल्याङ्कनलाई नतिजामूलक बनाउन, विकास व्यवस्थापनमा देखिएका कमी कमजोरी सुधार गर्न लगायतका यी सबै पारदर्शिता, जवाफदेहिता, विधिको शासन, उत्तरदायित्व, सहभागितामूलक होइन व्यवस्था, त्यस्तै सामाजिक न्याय लगायत सबै विषयवस्तुहरूलाई यिनी चाहिँ शब्दहरूलाई टच गरेर लेखिदिनु होला है त। ल, यसरी हामीले के भनिदिन्छौँ त भन्दा यी सार्वजनिक सुनवाई, तेस्रो पक्ष मूल्याङ्कन दुवै नागरिक मूल्याङ्कनका विधिहरू हुन् होइन। सार्वजनिक कार्यको बारेमा नागरिकबाट मूल्याङ्कन हुँदाखेरिमा पारदर्शिता, जिम्मेवारिता, जवाफदेहिता, उत्तरदायित्वको प्रवर्धन भएर यो शासन विकास र सेवा प्रवाहमा प्रभावकारिता वृद्धि हुन पुग्दछ भनेर यसरी लेख्ने है त। अब यहाँ अलि फास्ट लेख्न सक्नुभयो, सबैजनाले ठ्याक्क ठ्याक्क पढ्नु भइरहेछ र ट्याक ट्याक आयो भनेदेखि यति धेरै लेख्न सकिन्छ, नत्र सकिँदैन। अलि स्पिड लेख्ने साथीहरूलाई त योभन्दा बढी पनि लेख्नुहुन्छ है त। ल, अब 2 number question, new public governance भन्छौँ, नयाँ सार्वजनिक शासनको परिचय दिनुहोस् भनेको छ। नयाँ सार्वजनिक शासन, अब यस्तो प्रश्नहरू चाहिँ सबै बुझेको छ भने मात्रै लेख्न सकिन्छ। न्यू पब्लिक गभर्नेन्सको बारेमा थाहै छैन अथवा न्यू पब्लिक होइन सर्भिसहरूको बारेमा थाहै छैन भनेदेखि लेख्न सकिँदैन है। यसमा चाहिँ नयाँ सार्वजनिक शासनको परिचय दिनुहोस्, नेपालमा नयाँ सार्वजनिक शासनको प्रयोगको उदाहरणसहित चर्चा गर्दै भनेको त्यसैभित्र 5 नम्बर है। न के नयाँ सार्वजनिक शासनले एनपिजीले नयाँ सार्वजनिक व्यवस्थापनको भनेको एनपिएमको बजारमुखी अवधारणालाई विस्थापित गर्न सकेको छ, तुलनात्मक विश्लेषण गर्नुहोस् भनेको यिनीहरू दुईटाको भिन्नता निकाल्नुहोस् भन्न खोजेको होइन। बजारमुखी अवधारणालाई विस्थापित गर्न कतिको सकेको छ होइन, यी दुईटाको भिन्नता हेर्नुहोस्, तुलनात्मक विश्लेषण गर्नुहोस् भनेको तुलनात्मक रूपमा चाहिँ भिन्नतामा देखाउनुहोस् भन्न खोजेको यो क्वेसनले। अब जस्तै नयाँ सार्वजनिक शासन भनेको के हो भन्ने कुरा पहिला बुझौँ। मैले तपाईँहरूलाई सधैँ भन्छु विभिन्न छन् होइन, पब्लिक एडमिनिस्ट्रेसन भयो, न्यू पब्लिक एडमिनिस्ट्रेसन हुन्छ, अनि त्यस पछाडि पब्लिक म्यानेजमेन्ट भयो, new public management, new public service, त्यस पछाडि न्यू पब्लिक गभर्नेन्स हुँदै हुँदै अगाडि बढेको छ। यानि कि हरेक क्षेत्रमा आउने उही हो, नागरिकलाई गुणात्मक शासनको प्रत्याभूति गराउने, नागरिक सन्तुष्ट शासनको निर्माण गर्ने, सबैको उद्देश्य त्यही हो। तर फरक फरक के छन् त भन्दाखेरिमा त्यसभित्र तरिका छन्। कसैले बजारमुखी अवधारणाको प्रतिनिधित्वमा जोड दिन्छ, कसैले लोक कल्याणकारी राज्य व्यवस्था निर्माणमा जोड दिन्छ, कसैले सहकार्य र साझेदारी मार्फत सामाजिक मूल्यहरूको सिर्जनामा, पब्लिक भ्यालुहरूको क्रिएसनमा जोड दिन्छ होइन। जस्तै एनपिएम भन्यो भनेदेखि हामीले उसले के भन्छ भन्दाखेरिमा बजारमुखी अवधारणालाई जोड दिन्छ। एनपिएस भन्ने बित्तिकै लोक कल्याणकारी, यानि कि serve the citizen not the customer भन्छ नि त, आफ्नो जनताहरूलाई हेर भन्ने कुराहरू गर्छ। अनि एनपिजी भन्ने बित्तिकै यसले पब्लिक भ्यालुहरूको क्रिएसन गर्नुपर्छ, यानि कि सार्वजनिक निकाय र अन्य निकायहरूको बिचमा साझेदारी सहकार्य हुनुपर्छ भन्छ। एउटाको कमजोरीहरूलाई अर्कोले के गरेको छ, सुधार गर्दै गएको छ है। त्यो भएर यसलाई चाहिँ तपाईँहरूले सबै डिटेल पढ्नुभयो भने मात्रै बुझ्नुहुन्छ। अब यसको नयाँ सार्वजनिक शासनको उदाहरणसहित चर्चा गर्नुहोस् भनेको छ 5 नम्बरमा। त्यस पछाडि के नयाँ सार्वजनिक शासनले नयाँ सार्वजनिक व्यवस्थापनको बजारमुखी अवधारणालाई विस्थापित गर्न सकेको छ, तुलनात्मक विश्लेषण गर्नुहोस् भनेको यही बजारमुखी अवधारणासँग यिनीहरूको दुईटाको भिन्नता निकाल्नु पर्यो। ल, एनपिएमको व्यवसायमुखी अवधारणा र एनपिएसको नागरिक केन्द्रित अवधारणा दुवै एनपिएम र एनपिएसका कमी कमजोरीलाई ध्यानमा दिई सार्वजनिक कार्यहरूमा सरकारवाला साझेदारको रूपमा राखेर होइन गरिने शासन सञ्चालन गर्ने अवधारणालाई नयाँ सार्वजनिक शासन भनिन्छ। यो ग्रेडी स्टोकरले 2006मा ल्याए तापनि यसको चाहिँ स्टेफन पी ओस्बर्न भन्छौँ 2010मा आफ्नो आर्टिकल मार्फत चाहिँ एनपिजीको अवधारणा प्रस्तुत गरेका हुन्। यसमा जम्मा तीनवटा विषय, को गभर्नेन्स, को प्रोडक्सन, को कन्स्ट्रक्सन, तीनवटा विषय सहशासन, सहउत्पादन, सहनिर्माणहरूमा जोड दिएको छ। एनपिजीले सरकार गभर्मेन्ट भन्दा पनि शासनलाई के दिन्छ त भन्दा जोड दिन्छ। यसले प्रशासनलाई बजारका रूपमा मात्रै नहेरेर सञ्जाल र सहकार्यका रूपमा के गर्छ, हेर्ने काम गर्दछ। त्यही भएर एनपिजी भयो। अब एनपिजीको उदाहरण भनेको छ यहाँनिर हेर्नु त, एनपिजीले नेटवर्क र साझेदारी मार्फत शासन गर्छ, बहुस्तरीय शासन प्रणालीको प्रयोगमा जोड दिन्छ, जस्तै supranational, national level, sub national, civic society, corporate house लगायतको सहउत्पादन सहकार्यका माध्यमबाट सेवाहरू प्रदान गर्ने, जटिल समस्याहरू चाहिँ समाधान गर्नका लागि यसको समन्वयात्मक दृष्टिकोणहरू प्रस्तुत गर्ने, अनि अघि पब्लिक भ्यालु क्रिएसन भने नि यो सार्वजनिक मूल्यहरूको सिर्जनामा के गर्ने, जोड दिने। हाम्रोमा उदाहरण कता छ भन्दाखेरिमा धेरैतिर छ। यो यसको चाहिँ आउनुभन्दा अगाडि 2010 आउनुभन्दा अगाडि नै धेरैतिर छ। जस्तै सार्वजनिक निजी साझेदारी भयो, स्थानीय तहको उपभोक्ता समिति होइन, विकास प्रक्रियासम्म सुप्रानेसनल लेभलको सहभागिता, सार्वजनिक निजी साझेदारीमा जस्तै निजी क्षेत्रको पुँजी, प्राविधिक क्षमताको मोडल, फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरपालिका, सामुदायिक वन व्यवस्थापन केन्द्र जसबाट 46.08 हाम्रो वन क्षेत्र, विद्यालय व्यवस्थापन समिति, यो त पहिल्यैबाट हो नि त हाम्रो होइन, टोल विकास संस्था, नागरिक समाजहरूको सक्रियता, होइन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, यी सबै के हुन् त भन्दा नयाँ सार्वजनिक शासनकै प्रयोगका उदाहरणहरू हुन्। हाम्रोमा प्रयोग भनेको त्यो 2010मा आइराख्नु परेन। विद्यालय व्यवस्थापन हाम्रो के आएको हो? पहिलेबाट आएको, अहिलेबाट होइन, होइन। विद्यालय व्यवस्थापन समिति हामी जन्मिँदैखेरि के थियो त भन्दाखेरिमा त्यतिखेरदेखि थियो, त्यसमा पनि साझेदारी छ। अब एनपिजीले एनपिएमको बजारमुखी अवधारणालाई विस्थापित गरेको हो, तुलनात्मक विश्लेषण। पहिलो नम्बरमा एनपिएम भन्ने कुरा थोरै बुझ्ने, त्यस पछाडि एनपिजी भन्ने कुराहरू थोरै बुझ्ने अनि तुलनात्मक विश्लेषणतिर जाने। एनपिएमले के भन्छ भन्दाखेरिमा सार्वजनिक कार्यहरूलाई चाहिँ इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेस बढाउनु पर्ने, यानि कि मितव्ययी पनि हुनुपर्ने, प्रभावकारी पनि हुनुपर्ने भन्ने कुरामा जोड दिन्छ। र सबै विषयमा डिलाइसेनिङ, डिकन्ट्रोलिङ, डिरेगुलेटिङ गर्ने भन्नुको अर्थ सबै बजारलाई जिम्माहरू दिने, पर्फर्मेन्स कन्ट्र्याक्ट मार्फत होइन, कार्य सम्पादन करारमा नतिजा निर्माण गर्ने र मार्केटको कम्पिटिसन थ्योरीलाई के गर्छ त भन्दा जोड दिन्छ, यानि कि बजारमुखी अवधारणालाई यसले जोड दिन्छ। जस्तै मितव्ययी गर्नको लागि, कम्पिटिटिभ मार्केटको निर्माण गर्नको लागि त के हुन्छ, बजार क्षेत्रलाई नै दिनुपर्छ, होइन। डिकन्ट्रोल गर्ने भनेको फेसिलिटेट गर्ने भन्न खोजेको हो। तर नयाँ सार्वजनिक शासन भन्छौँ हामी, शासनले के गर्छ भन्दाखेरि म अघि पब्लिक भ्यालुको क्रिएसन गर्ने, को प्रोडक्सन गर्ने, कोलाबोरेसन गर्ने, नेटवर्क गभर्नेन्स होइन, कोअपरेटिभ गभर्नेन्समा जोड दिने काम गर्दछ। यानि कि यसले त सहकार्य, साझेदारी होइन को माध्यमबाट के गर्छ त अगाडि बढाउँछ। अब एनपिजीले एनपिएमलाई पूर्ण रूपमा विस्थापित गरेको नभई एनपिएमका कमी कमजोरीलाई सुधार गरी शासनमा सहकार्य र समन्वयको दृष्टिकोण प्रस्तुत गरेको छ। यहाँ हामीलाई प्रश्नमा के सोधिरहेछ भन्दाखेरिमा के सार्वजनिक शासनले नयाँ सार्वजनिक व्यवस्थापनको बजारमुखी अवधारणालाई विस्थापित गर्न सकेको छ भनेर सोधिरहेछ। हामीले के भनिदियौँ, यहाँनिर विस्थापित गरेको भन्दा पनि यसले के गरिरहेछ भन्दाखेरिमा कमी कमजोरीलाई सुधार गरेर शासनमा समन्वय र सहकार्यको दृष्टिकोणलाई प्रस्तुत गरेको छ भन्यो। अब यसमा एनपिएमले जोड दिन्छ मार्केट कम्पिटिसनमा, यसले के भन्छ नेटवर्क र कोलाबोरेसनको मोडलमा यसले जोड दिन्छ। यसले नागरिकलाई ग्राहकको व्यवहार गर्छ, यसले नागरिकलाई ग्राहक होइन, यसले साझेदारको रूपमा व्यवहार गर्छ, यानि कि पार्टनरसिपमा जोड दिन्छ। यसले बजार र प्रतिस्पर्धालाई प्रवर्धन गर्छ, यसले नेटवर्किङ गरेर एउटै सूत्रमा निर्माण गर्छ। यसले आर्थिक दक्षता र परिणाम प्राप्ति गर्ने हुन्छ, यसले सोसल भ्यालु क्रिएसनहरूको होइन मूल्य प्रभावहरूको प्राप्ति हुन्छ। नतिजा, प्रतिस्पर्धा, मितव्ययिता यसका पक्षहरू हुन्, मूल्यहरू हुन्। यसको सामाजिक न्याय, सम्बन्ध र सहभागिता हुन्। करारमा आधारित व्यवस्थापन रहन्छ, बजार भइसकेपछि यसको विश्वास र सम्बन्धमा आधारित व्यवस्थापन रहन्छ। यानि कि जस्तो हाम्रो निजी क्षेत्रलाई हामीले के गरेको हो, विश्वास न गरेको हो सार्वजनिक निजी साझेदारी भन्दाखेरिमा होइन। त्यो भइसकेपछि यसको सहकार्य साझेदारीतिर बढी जोड हुन्छ। यसले जोड त दिएकै छ, बजारमुखी अवधारणालाई पूर्ण विस्थापित गर्न सकेको छैन, किनभने पिपिपीको कन्सेप्ट यहाँ हेर्नु न, पिपिपीको कन्सेप्टमा हामीले होइन यहाँ हेर्नु त यो पनि त बजारकै अवधारणा त हो नि। यहाँनिर हाम्रो निजी क्षेत्रलाई ल्याउने भनेको बजारकै अवधारणा हो। त्यो भइसकेपछि पूर्ण रूपमा विस्थापित त्यसरी गर्न सकेको छैन। तर हाम्रोमा के छ त भन्दाखेरिमा यसैको चाहिँ कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढेको पाइन्छ भनेर यी दुईटाको सर र फरक तुलनात्मक विश्लेषण गरिदिने है त। ल, यसरी प्रश्नहरूलाई लगाइदिने। अब भोलि हजुरहरूलाई क्वेसन आयो एकछिनका लागि, नयाँ सार्वजनिक व्यवस्थापन हुँदाहुँदै नयाँ सार्वजनिक शासनको आवश्यकता किन पर्यो भनेर क्वेसन सोध्यो, अथवा नयाँ सार्वजनिक शासन हुँदाहुँदै होइन, नयाँ सार्वजनिक सेवा हुँदाहुँदै नयाँ सार्वजनिक शासनको आवश्यकता किन पर्यो भन्दाखेरिमा एउटाको लिमिटेसन, अर्काको चाहिँ होइन मेरिट पक्षलाई के गरिदिनुपर्छ हामीले लेख्नुपर्छ। एउटाको डिमेरिट राख्ने, अर्काको चाहिँ के राख्ने, मेरिटलाई राखेर दुईटाको तुलनात्मक विश्लेषणहरू गरिदिने है त। यो एनपिएम, एनपिजी, एनपिएसहरूको न्यू ट्रेन्ड अफ हाम्रो चाहिँ पब्लिक म्यानेजमेन्ट भन्छौँ। यस्तो पब्लिक म्यानेजमेन्टभित्रबाट जे क्वेसन आए पनि तपाईँहरूले गर्न सक्ने है त। यस्तो क्वेसनहरूमा भिन्नता नसोधेर कहिलेकाहीँ तुलनात्मक रूपमा विश्लेषण गर्नुहोस्, तुलनात्मक रूपमा होइन विवेचना गर्नुहोस् भन्नु भने दुइटैको चाहिँ तौलिनु खोजेको भनेर बुझ्नु पर्यो। ल, अब अर्को क्वेसनमा जान्छौँ। म्याट्रिक्स स्वरूपको सङ्गठनका सबल र दुर्बल पक्षहरू उल्लेख गर्नुहोस्। नेपालको निजामति सेवामा म्याट्रिक्स स्वरूपको सङ्गठनको सान्दर्भिकता पुष्टि गर्नुहोस्। अब जिन्दगीमा म्याट्रिक्स सङ्गठन सुनेकै छैन भने यस्तो क्वेसनको उत्तर लेख्न सकिँदैन। अहिले पछिल्लो समय आयोजना व्यवस्थापन प्रभावकारी भएन भन्ने कुराहरू चर्चा आइरहेको छ। जस्तै हाम्रोमा आयोजना व्यवस्थापन प्रभावकारी नहुनुमा के सार्वजनिक खरिदको दोष हो भन्ने क्वेसन अगाडिको क्वेसनहरूमा हामीले प्र्याक्टिस गरिसकेका छौँ। सार्वजनिक खरिद मात्रै दोष होइन, अन्य कारणहरू पनि हुन्। खरिदका चाहिँ मुख्य चारवटा पाँचवटा कारण हुन्, बाँकी अन्य छन् भनेर हामीले लेखिरहेको थियौँ होइन। अब यसमा त्यस्तै आयोजना व्यवस्थापनमा चाहिँ हाम्रो चाहिँ आयोजना प्रमुखहरूको पटक पटक सरुवा हुनु भन्छौँ, कर्मचारीले काम नगर्नु, उत्तरदायित्व र जवाफदेहिताको पक्ष कमजोर हुनु भन्दै भन्छौँ। अब आज क्वेसन के आयो भन्दा यही आयोजना व्यवस्थापनमा चाहिँ हाम्रो म्याट्रिक्स स्वरूपको सङ्गठनको, हाम्रो निजामती सेवाको चाहिँ अब यसको सङ्गठन।
सान्दर्भिकता पुष्टि गर्नु पर्यो। म्याट्रिक्स भन्ने बित्तिकै यहाँनिर हेर्नुहोस् त, यस्तो प्रकृतिको सङ्गठन भन्छौँ। यहाँ प्रोजेक्ट म्यानेजरहरू हुन्छन्, होइन? प्रोजेक्ट म्यानेजरप्रति यो के हुन्छ? मार्केटिङ स्टाफ मार्केटिङ म्यानेजरप्रति पनि उत्तरदायी हुन्छ, प्रोजेक्ट म्यानेजर वान प्रति पनि के हुन्छ? उत्तरदायी हुन्छ। रिसर्च एन्ड डेभलपमेन्टको स्टाफको आरडीसँग पनि म्यानेजरसँग पनि उत्तरदायी हुन्छ, प्रोजेक्ट म्यानेजर पनि हुन्छ। इन्जिनियर म्यानेजरसँग पनि उत्तरदायी हुन्छ, यता प्रोजेक्ट म्यानेजरसँग पनि उत्तर हुन्छ। यसरी उत्तरदायी दुई पक्ष उत्तरदायी राख्ने, दुवै पक्षले हेर्ने, निगरानी गर्ने कार्यलाई हामी के भन्छौँ भन्दाखेरि म्याट्रिक्स स्वरूपको सङ्गठन। यसमा के हुन्छ? विशेषज्ञताहरूको दोहोरो उपयोग हुन्छ, पेसागत दक्षताहरू अभिवृद्धि हुन्छ, होइन? एउटै विभागका कर्मचारी एकै परियोजनामा संलग्न हुँदाखेरि अन्तर्विभागीय सम्बन्धहरू बलियो हुन्छ, होइन? कर्मचारीहरू विविध क्षेत्रका विशेषज्ञहरूसँग काम गर्न पाउने हुँदा हेर्नु त, यहाँनिर हाम्रो चाहिँ रिसर्च डेभलपमेन्टसँग पनि काम गर्न पायो, प्रोजेक्ट म्यानेजरसँग पनि काम गर्न पायो, होइन? दुइटैसँग काम गर्न पाउँछ। तर दुर्बल पक्षहरू भनेको दुईवटा प्रबन्धकलाई रिपोर्टिङ गर्नुपर्ने हुँदाखेरिमा कहिले काहीँ के हुन्छ भन्दाखेरिमा समन्वयमा कठिन हुन्छ, तनाव सिर्जना हुन्छ, द्वन्द्व उत्पन्न हुन्छ, भ्रम उत्पन्न हुन्छ, होइन? कार्य सम्पादन मूल्याङ्कन कसले गर्ने भन्ने पनि उत्पन्न हुन्छ, जस्तै प्रोजेक्ट म्यानेजरले गर्ने कि हाम्रो रिसर्च आरडीको म्यानेजरले गर्ने, होइन? आदेश कसले दिने, प्रोजेक्ट म्यानेजरले दिने कि आरडीले भनेको टेर्ने, होइन? सङ्गठनको संरचना जटिल हुन्छ अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा नियन्त्रण प्रणाली पनि कमजोर हुन्छ। यस्तो अवस्थामा यो हाम्रो चाहिँ मानिलिउँ प्रोडक्सन वर्करहरूले काम नगर्न सक्ने पनि सम्भावना हुन्छ, किनभने म त प्रोजेक्ट म्यानेजरसँग मिलेँ भनेदेखि प्रोडक्सन म्यानेजरले यतापट्टि दिएको चाहिँ नगर्न पनि सक्छु। यस्तो स्वरूपको सङ्गठनलाई हामी म्याट्रिक्स अर्गनाइजेसन भन्छौँ। अब हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरिमा हाम्रो विशेषज्ञ पनि हुने रहेछन्, काम पनि छिटो छरितो हुने रहेछ, एउटै कर्मचारीले धेरैतिरबाट नलेजहरू पनि पाउन सक्ने रहेछ, दुईतिरबाट हेर्दाखेरिमा रेखदेख पनि हुने रहेछ, सुपरभिजन पनि राम्रो हुने रहेछ भनेपछि आयोजना व्यवस्थापनमा यसको सबल पक्ष बुझिहाल्नुभयो। तर एउटै मान्छे यहाँ हेर्नु त, मार्केटिङ स्टाफले मार्केटिङ म्यानेजरप्रति पनि प्रोजेक्ट म्यानेजरप्रति पनि ऊ चाहिँ उत्तरदायी हुनुपर्दाखेरिमा कहिलेकाहीँ कर्मचारीमा तनाव देखिने, द्वन्द्व देखिने, आदेशमा एकात्मकता नहुने, मार्केटिङ म्यानेजरले दिएको आदेशहरू नमान्ने, प्रोजेक्ट म्यानेजरहरूले दिएको आदेशहरू एकरूप नहुने, होइन? अनि कार्य सम्पादन मूल्याङ्कनमा पनि मार्केटिङ म्यानेजरले राम्रो दिने, ओहो कति राम्रो गरेको मार्केटिङ स्टाफले भन्ने, तर हाम्रो प्रोजेक्ट म्यानेजर समग्र चाहिँ यतापट्टि उसले चाहिँ मूल्याङ्कन नगर्ने लगायतको देखिन्छ है त। र यसका सबल दुर्बल पक्षहरू मैले यहाँ तल जे जे भने पनि यिनै हुन् है त। ल, सङ्गठनको म्याट्रिक्स स्वरूपको सङ्गठन भन्ने बित्तिकै होइन, सङ्गठनको म्याट्रिक्स स्वरूपको सङ्गठन सन् 1960को दशकमा अमेरिकाबाट विकास भएको, यसको एल्भिन टोफ्लरले विकास गर्नुभएको हो। कार्यक्रम तथा आयोजना व्यवस्थापनमा म्याट्रिक्स स्वरूपको सङ्गठन उपयुक्त हुन्छ। यसमा कर्मचारीले आफ्नो कार्यगत विभाग भनेको फङ्सनल डिपार्टमेन्ट र प्रोजेक्टप्रति दुवैप्रति उत्तरदायी हुनुपर्छ। यहाँ फङ्सनल डिपार्टमेन्ट भन्ने बित्तिकै एउटा जेनरल म्यानेजर हुन्छ, उसले सबै कुराहरू हेर्छ। यतापट्टि प्रोजेक्ट म्यानेजरको सबैजना हुन्छन्, यिनीहरूले पनि निरन्तर हेरिरहेका हुन्छन्, काम यहाँ भइरहेको हुन्छ। यसका सबल पक्षहरू अघि मैले भनेकै विषयवस्तुहरू जस्तै पेसागत दक्षता हुन्छ, होइन? पेसागत दक्षता हुन्छ, होइन? तत्काल सङ्गठनलाई बजारको माग बमोजिम परिचालन गर्न सकिन्छ लगायतको विषयवस्तु। अन्तर्विभाग के हुन्छ, समन्वय सहकार्यहरू हुन्छ, ज्ञान मनोबलहरू बढ्छ, समस्याहरूको सही पहिचान गरेर समाधानहरू गर्न सकिन्छ। दुर्बल पक्षहरू उत्तरदायित्व जवाफदेहितामा कर्मचारीमा के हुन्छ भन्दाखेरिमा दुईटा उत्तरदायित्व हुन्छ, दुईटैलाई दिनुपर्ने, द्वन्द्व हुन्छ, तनाव हुन्छ, भ्रम हुन्छ, कार्य समूहमा पनि समस्याहरू देखिन्छ, अधिकार प्रत्यायोजनमा समस्याहरू देखिन्छ लगायतको यो चाहिँ समस्याहरू देखिन्छ। अब निजामती सेवामा यसको चाहिँ म्याट्रिक्स स्वरूपको सङ्गठनको सान्दर्भिकता भन्ने बित्तिकै हाम्रो के छ, परम्परागत पदसोपानमा आधारित सङ्गठन छ, यानि कि मुख्य सचिव तलतिर सचिवज्यूहरू, तलतिर सहसचिव, उपसचिव, शाखा अधिकृत हुँदै हुँदै पदसोपानको छ र फङ्सनल पनि छ, काममा भन्नु काममा आधारित छ। यो चाहिँ कार्यात्मक सङ्गठन छ, एउटाले टिप्पणी उठाइसकेपछि अर्कोमा पेश गर्नुपर्ने, अर्कोले स्वीकृत गर्नुपर्ने छ। तर हालको सङ्घीय शासन प्रणाली र विकास आयोजनाको व्यवस्थापनका लागि म्याट्रिक्स अर्गनाइजेसन उपयुक्त र सान्दर्भिक छ। सान्दर्भिकता कसरी भन्ने सन्दर्भमा ठुला राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन गर्न, सङ्घीयताको कार्यान्वयन गर्न, विकास व्यवस्थापनलाई नतिजामूलक बनाउन, होइन, त्यस पछाडि विपद व्यवस्थापनलाई पनि प्रभावकारी बनाउन, एकैचोटिमा विशेषज्ञताहरूको उपयोगहरू गर्न, कर्मचारीको विशेषज्ञताहरूको हो। अनि साइलो संस्कृति भन्छौँ, सिलो होइन, यो भनेको चाहिँ हाम्रो काम नगर्ने हुन्छ नि, कोही कोही चाहिँ एकदम चाहिँ यो हाम्रो ब्युरोक्रेटिक कल्चरहरूमा देखिने त्यस्तो संस्कृतिहरूलाई पनि निरुत्साहित गर्न, ब्युरोक्रेटिक हर्डल्सहरू भन्छौँ, कर्मचारी तन्त्रीय व्यवधानहरूको न्यूनीकरण गर्न, नतिजामुखी प्रशासनको विकासमा जोड दिन, यानि कि आयोजनालाई कम समय र लागत र बढी गुणस्तर र परिमाणमा के गर्न त भन्दाखेरिमा सङ्कलन गर्न, कम समय होइन, कम समय र लागतमा, लागत कम समय।
र लागत होइन, अनि बढी गुणस्तर र परिमाणमा आयोजना व्यवस्थापन गर्न यसको महत्त्व रहन्छ, यानि कि सान्दर्भिकता रहन्छ। तर चुनौती पनि छन् सँगसँगै। अघि हामीले भन्यौँ नि, दोहोरो उत्तरदायित्व हुन्छ, रिपोर्टिङ दुइटैलाई गर्नु पर्यो, कर्मचारीको सरुवा बढुवा वृद्धि विकासहरूको पक्ष पनि कमजोर हुन पुग्दछ, अनि कहिलेकाहीँ शक्ति सङ्घर्ष पनि रहन्छ होइन लगायत। अनि नेपालको निजामति सेवा ऐन नियमावलीहरू मुख्यतया हाम्रोमा पदसोपानमा आधारित छ। म्याट्रिक्स संरचनालाई कानुनी रूपमा परिभाषित गरिएको छैन। Unity of command, chain of command चाहिँ के छ त भन्दाखेरिमा अभ्यस्त भएको हाम्रो कर्मचारीलाई चाहिँ दुईटा बोसहरू अथवा हाकिमको मातहतमा काम गर्दाखेरिमा मनोवैज्ञानिक कठिनाइहरू रहने देखिन्छ भनेर भन्नु पर्यो। यसको सान्दर्भिकता भन्ने बित्तिकै सान्दर्भिक छ तर पनि चुनौतीहरू छन्, किनभने हाम्रोमा का समूह अर्को कार्य सम्पादन मूल्याङ्कनलाई पनि जोड्न सक्नुहुन्छ। हाम्रोमा कार्य सम्पादन मूल्याङ्कन चाहिँ अब यहाँ दुईटाबाट गराउनु पर्दाखेरिमा कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ है त भनेर भन्ने। यो क्वेसन पनि महत्त्वपूर्ण क्वेसनै छ। अब भोलि डम्बेल अर्गनाइजेसन भन्ला, अर्को अर्गनाइजेसन भन्ला, यसो अर्गनाइजेसनलाई पनि यसो हेरेर जानु होला है त। ल, अब हामी अर्को प्रश्नमा जान्छौँ साथीहरू। हाम्रो अब यो एकदमै महत्त्वपूर्ण प्रश्न, नेपालमा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको बाँडफाँडको विद्यमान संरचनाले वित्तीय संहिताको मर्मतलाई कतिको आत्मसात गरेको छ, संवैधानिक र कानुनी व्यवस्थाका आधारमा चर्चा गर्नुहोस् भनेको हाम्रो प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धित 50 25 25 वाला हिसाब किताब जुन छ त्यो चाहिँ संविधान र कानुनमा के के व्यवस्था गरेको छ, वित्तीय संहिताको मर्मलाई कतिको आत्मसात गर्न सकेको छ, वित्तीय संहिताले के भन्छ भन्दाखेरिमा यो चाहिँ राजस्व बाँडफाँड चाहिँ होइन, रोयल्टीको बाँडफाँड भनौँ, रोयल्टीको बाँडफाँड गर्ने भन्छ नि त, वित्तीय संहिताको एउटा पक्ष नै हो होइन। त्यसभित्र अन्तर सरकारी वित्तीय हस्तान्तरणमा यो रोयल्टी बाँडफाँडहरू पर्छ। अब धेरै हदसम्म मर्मलाई आत्मसात गरेको छ, हाम्रोमा संवैधानिक पनि छ, कानुनी पनि छ है। साथै प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको विद्यमान संरचना र यसका सबल र कमजोर पक्षहरू केलाउँदै प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी बाँडफाँडलाई सुधार गर्न कानुनी, नीतिगत र व्यवस्थापकीय मार्गहरू प्रशस्त गर्नुहोस्। अब यसो हेर्दाखेरिमा 3 नम्बरको संवैधानिक र कानुनी व्यवस्था, 3 नम्बरको हाम्रो सबल र कमजोर पक्षहरू र 4 नम्बरको हाम्रो चाहिँ मार्गहरू प्रशस्त गर्ने यानि कि सुझावहरू दिने भन्ने प्रश्नहरू हो है। अब हाम्रोमा जम्मा खानेपानी, वन, विद्युतहरू, पर्वतारोहणहरू यस्तोबाट के गरिन्छ, रोयल्टीहरू सङ्कलन गरिन्छ र वितरणहरू गरिन्छ होइन, प्राकृतिक स्रोतको रोयल्टीहरूको वितरण गरिन्छ। अब संवैधानिक र कानुनी आधारबाट यसको चाहिँ कतिको आत्मसात गरेको छ भन्दाखेरिमा आत्मसात गरेकै देखिन्छ भनेर लेख्नु पर्यो है त हाम्रोमा। हेर्नुहोस् है, अब निजामती सेवामा सान्दर्भिकता भन्यौँ त हामीले, निजामती सेवामा सान्दर्भिक छ, आयोजना व्यवस्थापनतिर सबैतिर सान्दर्भिक छ। यद्यपि पदसोपानको हाम्रो अहिलेको कानुनी व्यवस्थाहरूमा त्यसलाई चाहिँ व्यवस्थित नहुँदाखेरिमा त्यसको कार्यान्वयनको पक्ष पनि चुनौतीपूर्ण छ भनेर भनिसक्यौँ। अब प्राकृतिक स्रोतको रोयल्टीहरूको बाँडफाँड भनेको प्राकृतिक स्रोतको दिगो उपयोग, स्थानीय समुदायको अग्राधिकार र प्रतिफलको न्यायोचित वितरणको समष्टिलाई नै प्राकृतिक स्रोतको बाँडफाँड भन्छ। नेपालमा खानी, पानी, वन, विद्युत, पर्वतारोहण लगायतको यस्तो विषयवस्तुहरूको रोयल्टी सङ्कलन र वितरण गरिन्छ र नेपालमा प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँडको विद्यमान संरचनाले वित्तीय सङ्घीयताको मर्मलाई आत्मसात गरेको छ, जसलाई संवैधानिक र कानुनी व्यवस्थाका आधारमा चर्चा गरिन्छ भन्ने। संवैधानिक व्यवस्था भन्ने बित्तिकै धारा 51 होइन, प्राकृतिक स्रोतको दिगो उपयोग गर्ने, अन्तर्पुस्ता समन्वयको मान्यतालाई आत्मसात गर्ने। धारा 60मा त्यहाँ तपाईँहरूले हेर्नुभयो भने राजस्व स्रोतको के भनेको छ भन्नुहुन्छ भने अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई सन्तुलित र पारदर्शी बनाउने भन्ने कुरा छ। अधिकार अनुसूची 5 देखि 9 सम्म प्राकृतिक स्रोतको रोयल्टीलाई तिनै तहको साझा अधिकारभित्र छ। 59 परियोजनाको क्षेत्रहरूमा स्थानीय समुदायको रोयल्टीको समन्वयिक वितरण छ। अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आफ्नो काम, कर्तव्य र अधिकारमा आधार र ढाँचाहरू निर्माण गर्ने र उत्पन्न विवादहरूको के गर्ने, तोकिएको समयभित्र निरूपण गर्ने भन्ने छ। कानुनी व्यवस्था अन्तर सरकारी वित्त व्यवस्थापन ऐन भन्छौँ, यसभित्रको अनुसूची 4मा हेर्नुभयो भने 50 25 25 डिभिजन हुने भन्ने व्यवस्था छ र 5 वर्षमा पुनरावलोकन गर्ने भन्ने छ। अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त ऐन 2074 यसमा चाहिँ लाभको समन्वयिक वितरणका लागि आधार र मापदण्डहरू निर्धारण गर्ने भन्ने विषयवस्तु छ। यो संवैधानिक विषय भयो, यस्तो कानुनी विषयहरू भन्यौँ हामीले। अन्य कानुनी विषयवस्तुहरू जस्तै स्थानीय सरकार सञ्चालन ऐनहरू, यसले 10% स्थानीय तहको सञ्चित कोषमा जम्मा गर्नुपर्ने भन्ने व्यवस्थाहरू पनि रहेको छ। तहगत समन्वय ऐनले पनि भन्छ होइन, कानुन निर्माण कार्यान्वयन गर्न पाउने भन्छ। अब यसको चाहिँ मूल्याङ्कन गर्नुपर्नेछ, प्राकृतिक स्रोत साधनहरूको रोयल्टी बाँडफाँडको संरचनाको मूल्याङ्कन। अब यसका सबल पक्षहरू भन्ने कुरामा जाने, जस्तै संवैधानिक र कानुनी रूपमा भन्दा व्यवस्थित छ। पहिलो नम्बरमा संविधानमा पनि उल्लेख छ प्राकृतिक स्रोत साधनको काम, कर्तव्य र अधिकार। धारा 60मा पनि अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई सन्तुलित र पारदर्शी बनाउने भन्ने छ। त्यस्तै स्रोत परिचालनबाट प्रभावित क्षेत्रलाई नै प्राथमिकता दिने अन्तर्राष्ट्रिय असल अभ्यासहरू जस्तै ब्राजिल, इन्डोनेसियाको अभ्यासलाई आत्मसात गरेको छ। जटिल सूत्रको प्रयोग नगरेर 50-25-25 एकदम सबैले बुझ्ने गरेको सूत्रहरू प्रयोग गरेको छ, होइन? 5 वर्षमा पुनरावलोकन गर्ने लचकता पनि छ। वित्त आयोग जस्तो संवैधानिक अङ्गको अथवा संवैधानिक आयोगहरूको व्यवस्थाले निष्पक्षता पनि कायम गरेको छ। यो वर्तमान संरचनाको सबल पक्ष। दुर्बल पक्ष भनेको चाहिँ हाम्रो चाहिँ यो चाहिँ राजनीतिक निर्णयबाट स्थापित भएको हो, 50-25-25। यसको कुनै ठोस आधार, मापदण्ड, अध्ययनमा आधारित नभइकन राजनीतिक निर्णयबाट हुँदाखेरिमा यो व्यवहारिक बन्न सकेको छैन। अनि प्रभावित क्षेत्रलाई मात्रै प्राथमिकता दिँदा तल तराई र पहाडका धेरै जसको चाहिँ रोयल्टी हुँदैन त्यस्तोले चाहिँ के छ त भन्दाखेरिमा पाउन सकेका छैनन्, जम्मा जम्मी 2%को हिस्सा मात्रै पाएका छन्। अनि तिनै तहका सरकारहरू बिचको कार्यक्षेत्र र लगानीको हिस्सालाई दिएर चाहिँ विवादहरू देखिन सुरु गरेको छ। जस्तै बिचमा खोलो छ भनेदेखि कसले दुइटै पालिकाले यो मेरो हो भनेर स्टार्टिङ गर्ने, होइन? अनि त्यस पछाडि धारा 59को 4मा प्रभावित क्षेत्र र स्थानीय समुदायको स्पष्ट व्याख्या र मापनको आधारहरू पनि छैन लगायतको यसका दुर्बल पक्षहरू छन्। अब यसका सुधारका लागि सुझावहरू भन्ने कानुनी तथा नीतिगतहरू भनेका यिनै विषयवस्तुहरू हुन्। जस्तै पहिलो नम्बरमा त रोयल्टी बाँडफाँड सम्बन्धी संरचनामा स्टेक होल्डरको सहभागिता कायम गरेर कानुनी व्यवस्थाहरू निर्माण गर्ने, अनि यसका जति पनि अधिकार र दायित्वहरूलाई कानुनद्वारा नै के गर्ने, स्पष्ट बनाउने। अनि जस्तो तराईका पालिकाहरूले पाएनन्, तराईका स्थानीय तहहरूले पाएनन् भन्ने भइसकेपछि उनीहरूलाई पनि के गर्नु पर्यो, समेट्नु पर्यो। र त्यसमा चाहिँ के गर्ने त भन्दाखेरिमा रोयल्टीबाट प्राप्त भएको रकमलाई चाहिँ नि, होइन, खर्च गर्ने व्यवस्थामा पनि के गर्नुपर्छ, सुधारहरू गर्नुपर्छ। अनि वन र संरक्षित क्षेत्रको अधिकार नै दुईटा फरक फरक हुन्, त्यो भइसकेपछि यसलाई चाहिँ शीर्षकमै के गर्ने, छुट्याउने लगायतको विषयवस्तुहरू र प्रभावित क्षेत्र समुदायहरूको पनि स्पष्ट परिभाषाहरू के गर्नु पर्यो, गर्नु पर्यो भनेर भन्ने लगायतको है त। पर्यटन, वन, खानी लगायतका क्षेत्रहरूमा ऐनमा बाजिएका प्रावधानहरूलाई संशोधन गरेर एकरूपता ल्याउने र गैर सरकारी संस्थाहरूबाट हुने रोयल्टी सङ्कलनलाई बन्द गरेर चाहिँ सबै सङ्घीय विभाज्य कोषबाट मात्रै सूत्रका आधारमा बाँडफाँड हुने प्रणालीहरूको निर्माण गर्नुपर्छ। व्यवस्थापकीय भन्ने बित्तिकै ढुङ्गा, गिटी, बालुवा उत्खनन रोयल्टीको दायरामा ल्याउने, अहिले त धेरै आइसकिरहेछ, 72 72 भन्छौँ हामी, होइन? त्यस्तै रोयल्टी बाँडफाँडको आधार र ढाँचालाई कार्य सम्पादन मूल्याङ्कनमा पनि सूचक गर्ने भनेको चाहिँ यसको चाहिँ एकद्वार प्रणाली पनि निर्माण गर्नु पर्यो। साथै यो चाहिँ हाम्रो रोयल्टी बाँडफाँडको आधार ढाँचाहरूलाई चाहिँ विशेष गरी काममा के गर्नु पर्यो, आधार बनाउनु पर्यो र प्रशासनिक खर्च गर्न नपाउने गरी के गर्नु पर्यो, व्यवस्था गर्नु पर्यो। परियोजनाको क्षेत्रमा मात्रै खर्च गर्न पाउने व्यवस्थाहरू निर्माणहरू गर्ने, होइन? त्यस्तै यो रोयल्टी व्यवस्थापनको समग्र प्रभावकारिता जाँच्नको लागि अनुगमन प्रणालीहरूको पनि विकासहरू गर्ने। अनि वित्त आयोगलाई के गर्ने, वित्तीय सङ्घीयताको संरक्षकको रूपमा के गर्ने, उसलाई चाहिँ व्यवस्था गर्ने, उसको सुदृढीकरणमा पनि जोड दिनुपर्दछ भनेर दुई चारवटा पोइन्टहरू लेखिदिनु होला है त। यति विषय छ। अब यसमा हामीलाई अगाडि सशर्त अनुदानको सुन्नुहोस् है, सशर्त अनुदानको अत्याधिक प्रयोगले वित्तीय सङ्घीयताको कार्यान्वयन भएको ठान्नुहुन्छ भनेर क्वेसन आएको थियो। अब प्राकृतिक स्रोतबाट क्वेसन आयो भने यो लेभलको प्राकृतिक स्रोतबाट प्राप्त भएको रोयल्टी बाँडफाँडलाई अझ चाहिँ सुधार गर्नलाई के गर्ने भन्ने गरेको क्वेसन आयो भने यसमा जानु होला है त। ल यसरी भन्ने। ल अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन छ, हेर्नुहोस् त, नेपालको विद्यमान अर्थतन्त्रको संरचना उल्लेख गर्दै उच्च आर्थिक वृद्धिका लागि के कस्तो मौद्रिक नीति र वित्त नीति आवश्यक पर्ला उल्लेख गर्नुहोस् भन्ने छ, होइन? जस्तै यसमा हाम्रो अर्थतन्त्रको संरचना भन्ने बित्तिकै अहिले हाम्रो अर्थतन्त्रको जिडिपी कति छ, त्यसमा प्राथमिक, द्वितीय, तृतीय क्षेत्रहरूको योगदान कति छ भन्ने कुराहरू नि हाम्रो अर्थतन्त्रको संरचना हो, होइन? अर्थतन्त्रको संरचना रहेको छ। यसमा आर्थिक वृद्धि दर कति छ, विप्रेषण कति आयो, होइन? यो सबै के छ त भन्दाखेरिमा, होइन, यी सबै विषयवस्तुहरू, होइन, यी विषयवस्तुहरू यहाँनिर उल्लेख छन्। जस्तो हेर्नुहोस् ल, यो यसमा यो चाहिँ उपसचिवमा हाम्रो सोधिसकेको प्रश्न हो र फेरि पनि यो महत्त्वपूर्ण हो, किनभने अफिसरमा मौद्रिक र वित्त नीति चाहिँ कस्तो आवश्यक पर्ला भनेर सोध्न पनि सक्छ। हाम्रोमा मौद्रिक नीति, वित्त नीति भन्ने सिलेबस पनि छ नि त। अनि अर्थतन्त्रको संरचना त यो जतिखेरै पनि सोध्न सक्ने भयो, थर्ड पेपरमै सोधेको छ, होइन? त्यो भइसकेपछि फोर्थ पेपरमा सोध्नलाई कुनै गाह्रो छैन। अब विद्यमान अर्थतन्त्रको संरचना भनेको चाहिँ हाम्रो हेर्नु त 82-83को हाम्रो राष्ट्रिय लेखा तथ्याङ्कको अनुमान अनुसार अर्थतन्त्रको आकार भनेको 66 खर्ब रुपियाँ, त्यस्तै आर्थिक वृद्धि दर भनेको 3.85%, 4.61% हामीले पढ्दै आएको थियौँ, होइन? त्यस पछाडि हाम्रोमा जिडिपीमा योगदान हेर्ने हो भनेदेखि हेर्नुहोस् है, जिडिपीमा योगदान हेर्ने हो भने यहाँ तलतिरपट्टि छ, जस्तै प्राथमिक क्षेत्रको हाम्रो 24.5%, द्वितीय क्षेत्र 13.7%, सेवा क्षेत्रको 61.8% रहेको छ। विप्रेषण हाम्रो 17 खर्बभन्दा बढी आइसकेको थियो, अर्थात् 33% भन्दा बढी आएको छ। अन्य तपाईँहरूले लेखिदिने जस्तै प्रति व्यक्ति आय 15-13 अमेरिकी डलर पुगिसकेको छ, होइन? लगायतको विषयवस्तुलाई दुई चारवटा लेखिदिनु पर्यो, होइन? यसलाई चाहिँ लेखिदिनु पर्यो। अनि त्यस पछाडि अन्य पनि छन्, निरपेक्ष गरिबी, बहुआयामी गरिबी, त्यस्तै हाम्रो खानेपानी, सरसफाइ, औसत आयुहरू पनि यो चाहिँ के हो त भन्दा मानव विकासको पक्ष भए पनि अर्थतन्त्रमै जोडिन्छ। अहिलेको आर्थिक सूचकहरूलाई मात्रै हामीले आर्थिक सूचकको रूपमा व्याख्या नगरेर यसमा चाहिँ अन्य सूचकहरू विप्रेषणहरूलाई पनि के गर्नु पर्यो त भन्दाखेरिमा उल्लेख गरिदिनु पर्यो। हजुरले आर्थिक सर्वेक्षण बमोजिम लेख्नुभयो त्यो पनि ठिक छ, केही फरक छैन है। आर्थिक सर्वेक्षण इकोनोमिक सर्वेको लेख्दाखेरिमा पनि केही फरक परेन, इकोनोमिक सर्वेको लेख्दाखेरिमा पनि केही फरक चाहिँ हाम्रो परेन है त। ल, अब मैले यहाँ राष्ट्रिय लेखा तथ्याङ्कको अलिकति अपडेट भएर अहिले तुरुन्तै राखेको, नत्र हजुरहरूले इकोनोमिक सर्वेको लेख्दाखेरिमा पनि होइन पर्दैन, ल फरक पर्दैन। ल, यति विषयवस्तुलाई भन्ने। अनि आर्थिक वृद्धिका लागि चाहिँ मौद्रिक नीति र वित्तीय नीतिको कस्तो आवश्यकता पर्छ भन्ने बित्तिकै वित्त नीति भनेको हाम्रो बजेट, मौद्रिक नीति भनेको राष्ट्र ब्याङ्कले ल्याउने चाहिँ मुद्रा सम्बन्धी नीति। वित्त नीतिले के के गर्ने भनेको त्यही लगानी, उत्पादन, रोजगारी, वितरण, निर्माण। तपाईँहरू पढिराख्ने साथीहरूले यहाँ हेर्नु त, यी लगानी ल्याउने, त्यस पछाडि उत्पादन बढाउने, हाम्रो वित्त नीतिले त्यही नै हो, रोजगारी सिर्जना गर्ने होइन। त्यस पछाडि हेर्नु त पुँजी निर्माण गर्ने, कहाँनिर छ पुँजीहरू निर्माण गर्ने होइन, पुँजी निर्माणको लागि राजस्व निर्माणमा जोड दिने, त्यस पछाडि हरित लगानी आइहाल्यो, उद्यमशीलता विकासमा जोड दिने है, यस्तो यस्तो विकासमा जस्तै आन्तरिक बाह्य लगानीहरू प्रवर्धन गर्ने, हरित लगानीमा जोड दिने, उत्पादनमा आधारित राजस्वहरू निर्माण गर्ने, पुँजी निर्माणहरू गर्ने, विनियोजनमा सुधार गरेर कार्यान्वयन दक्षताहरू बढाउने, अनुत्पादक खर्चहरू घटाउने, रोजगारी सिर्जना हुने कार्यक्रमहरू तयार गर्ने, सिर्जना भएछ सिर्जना हुने कार्यक्रम, उद्यमशीलताको विकासमा जोड दिने, ऋण लिएर चालु खर्च नगर्ने। अहिले त 34% हामीले साधारण खर्च गरिरहेका छौँ होइन, त्यो भएर चाहिँ ऋण लिएर के गर्नु भएन, चालु खर्च नगर्ने। ऋण घटाउने भन्ने होइन कि ऋण चाहिँ अर्थतन्त्रका लागि आवश्यक हुन्छ, ऋणलाई उत्पादनमूलक क्षेत्रमा परिचालन गर्ने, वित्तीय हस्तान्तरणलाई सन्तुलित पारदर्शी बनाउने, डिजिटल पूर्वाधारहरूमा लगानी गर्ने, देशगत वस्तुगत व्यापार विविधीकरणमा जोड दिने, यस्तो खालको वित्त नीति। अझै हजुरहरूले आर्थिक विकासका पक्षहरूमा जोड दिने, कृषिको आधुनिकीकरण, व्यवसायीकरण, विविधीकरणहरू गर्ने भनेर त्यसरी मजाले भन्न सक्नुहुन्छ। पहिला 37 थियो, अहिले 34% है। अनि त्यस पछाडि यो मजाले लेख्न सक्नुहुन्छ है, जति पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। बजेट सम्झेर लेख्ने, स्वास्थ्य, शिक्षा, मानव विकासका पक्षहरूमा लगानी गर्ने। बजेटले के के काम गर्छ भन्दाखेरि लगानी, आन्तरिक तथा बाह्य लगानी, हरित लगानी, उद्यमशीलतामा लगानी होइन, उत्पादन भनेको चाहिँ उत्पादन भनेको अनुत्पादक खर्च घटाउने, तुलनात्मक लाभ, प्रतिस्पर्धी क्षमता, कम तौल बढी मूल्य भएका निर्यातजन्य वस्तु र सेवाहरूको उत्पादन उत्पादकत्वमा जोड दिने, यी सबै विषयवस्तुलाई त। अब मौद्रिक नीति कस्तो चाहियो भन्दाखेरिमा मौद्रिक नीति पैसोको खेल छ, वित्त नीति कहिलेकाहीँ वितरणकारी हुनसक्छ। यसमा सामाजिक सुरक्षा फेरि हजुरहरूले एउटा के लेख्नु भएन भन्नुहुन्छ भने आर्थिक वृद्धिको लागि फेरि सामाजिक सुरक्षामा जोड दिने, लोक कल्याणकारी राज्यको निर्माणमा जोड दिने भन्नुभयो भने नमिल्ने त होइन, तर आर्थिक वृद्धिले के भन्छ, हाम्रो अर्थतन्त्रलाई चलायमान बनाऊ भन्छ नि त। त्यो भइसकेपछि के भन्नु पर्यो, मुख्य गरी यतापट्टि लगानीसँगै उत्पादनसँग, रोजगारीसँग, व्यापारसँग होइन, व्यापारलाई उत्पादनमा आधारित बनाउनेसँग जोड दिनु पर्यो। फेरि त्यहाँ सामाजिक सुरक्षा दिने, वितरण गर्ने भन्नुभयो भने वितरणले त्यति चाहिँ योगदान पुग्दैन है त। ल, अब मौद्रिक नीति कस्तो हो भन्दा साना तथा मझौला उद्योगहरू, एसएमएस भन्छौँ, स्मल मिडियम इन्टरप्राइजेसहरूको विकासमा जोड दिने भनेको लघु उद्यम विकासमा जोडहरू दिने, वित्त नीतिले लिएका उद्देश्यहरूको कार्यान्वयन अनुकूल हुने गरी मौद्रिक नीति तयार गर्ने र वित्त नीतिले यदि सामाजिक सुरक्षा वितरणकारी कार्यहरूमा धेरै पैसा राखेको रहेछ भनेदेखि त्यस्तोलाई के गर्ने, उत्पादनमूलकतर्फ योगदानमा आधारित बनाउनको लागि नीतिगत पहल गर्ने, ब्याङ्कको लगानी रियल इस्टेटबाट क्रमशः घटाएर उत्पादनतर्फ केन्द्रित गर्ने, घर जग्गाहरूमा लगानी नगर्ने होइन, कम गर्ने, डिजिटल ब्याङ्किङ लघुवित्तको पहुँचमा विकास गर्ने, उत्पादनमुखी मौद्रिक उपकरणहरूको प्रयोगमा जोड दिने, युवा केन्द्रित जस्तै विप्रेषणबाट सुन्नुहोस् है, यसमा अर्को पनि थप्न सकिन्छ। विप्रेषणबाट के गर्ने भन्दा नागरिक बचत पत्रहरू मार्फतबाट विप्रेषण खिचेर त्यसलाई होइन पुँजी निर्माण गर्ने र त्यसलाई चाहिँ आयोजना व्यवस्थापनतर्फ परिचालनहरू गर्ने, रिटर्नी प्रोग्रामहरू सञ्चालन गर्ने लगायतको उद्यमशीलता विकास हुनेतर्फ ब्याङ्कको लगानीहरू केन्द्रित गर्ने विशेष गरी है त। ब्याङ्कले त्यो जोड दिने मौद्रिक नीति मार्फत भनेर मौद्रिक नीतिले त्यो जोड दिने भनेर भन्ने। अब यहाँ धेरै चर्चा गरिराख्न भ्याउनुहुन्न, किन भन्दाखेरिमा तपाईँहरूलाई यहाँ क्वेसनै 5 नम्बरको छ। 5 नम्बरका लागि धेरै लेख्न सक्नुभयो भने यसको 5वटा बुँदा, यही पनि सकिँदैन भ्याइँदैन, यसका 4-5वटा बुँदाहरू लेख्ने है त। ल यसरी लेख्नु होला। अब हेर्नु त क्वेसन, विद्यमान अर्थतन्त्रको संरचना उल्लेख गर्दै उच्च आर्थिक वृद्धिका लागि के कस्तो मौद्रिक र वित्त नीति आवश्यक पर्ला भनेको थियो। हामीले मौद्रिक नीति हाम्रो केन्द्रीय ब्याङ्कले बनाउँछ, वित्त नीति हाम्रो चाहिँ सरकारले आय खर्च ऋण वित्तीय व्यवस्था वित्तीय हस्तान्तरण प्रस्तुत गर्छ। यसलाई सबैतिर यहाँ हेर्नु त वित्त नीतिभित्र आम्दानी खर्च सबै भनिसकेको छ। हामीले ऋणको कुरा पनि गरिसक्यौँ, वित्तीय हस्तान्तरण पनि कुरा गरिसक्यौँ, सबैलाई आम्दानीको पनि कुरा गरिसकेका छौँ, राजस्वको पनि कुरा गरिसक्यौँ, खर्चको पनि कुरा गरिसक्यौँ, सबै आइसकेका छन् है। ल ल अब अर्को क्वेसन छ, सार्वजनिक खरिद ऐन 2063 अनुसार बोलपत्रदाता वा प्रस्तावदाताले आचरण पालना गर्नुपर्ने आचरणहरू उल्लेख गर्दै कुन कुन अवस्थामा बोलपत्रदातालाई कालो सूचीमा राख्न सक्ने व्यवस्था रहेको छ भन्ने क्वेसन। अब यहाँ धेरै साथीहरूले अहिलेको भर्खरै संशोधन भएको सुधार भएको सार्वजनिक खरिदबाट क्वेसन आउँछ कि आउँदैन भन्नुहुन्छ। सामान्यतया 3 महिना अगाडिको चाहिँ हाम्रोमा कानुनमा केही भएको छ भने त्यो क्वेसन सोध्न सक्ने अवस्था रहन्छ। अहिले वर्तमान अध्यादेशबाटै ल्याएको चाहिँ खरिद कानुनमा के के संशोधन भए भनेर नआउन सक्छ है क्वेसन, त्यस्तो चाहिँ क्वेसन नआउला। त्यो भएर त्यति धेरै टाउको दुखाउनु पर्दैन, तर पनि अपडेट भएको भनेर लेखिदिँदाखेरिमा फरक पर्दैन। अब यसमा हेर्नु त, सार्वजनिक खरिद प्रक्रियालाई पारदर्शी होइन प्रतिस्पर्धी विश्वसनीय बनाउनका लागि खरिद कार्यमा सहभागी हुने बोलपत्रदाता प्रस्तावदाताहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यसमा विशेष गरी चाहिँ हाम्रो बोलपत्रदाता नै प्रस्तावदाता भनिसकेपछि यिनीहरूको 62मा यिनीहरूको आफ्नो छ होइन। त्यस पछाडि 63मा हाम्रो कालो सूचीमा राख्न सक्ने 1 देखि 3 वर्षसम्म व्यवस्था छ भनेर हामीले लेखिदिनुपर्छ। जस्तै यसमा हजुरलाई भोलि चाहिँ सार्वजनिक बोल खरिद कार्यमा संलग्न हुने होइन पदाधिकारीले के कस्तो आचरणहरू पालना गर्नु पर्यो भन्यो भने अब यता हाम्रो चाहिँ होइन दुईतिरैतिरको के गर्नु पर्यो लेख्नु पर्यो है त, दुईतिरैतिरको लेख्नु पर्यो। यताको हाम्रो पनि लेख्नु पर्यो, पदाधिकारीको पनि लेख्नु पर्यो, उतापट्टिको पनि, दुईटालाई जोडिदिएर लेख्ने। ल ल अब यसमा बोलपत्रदाता र प्रस्तावदाता भनिसकेपछि हामीले 62को आचरण लेखेको, 61को आचरण चाहिँ हाम्रो सार्वजनिक पदाधिकारीको छ। ल अब हेर्नु त हाम्रोमा के के रहेछ भन्दाखेरिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अनुचित प्रलोभन दिन वा सोको प्रस्ताव गर्न नहुने, तथ्यहरू बङ्ग्याई झुक्याई पेस गर्न नहुने होइन, जालसाजीपूर्ण कार्यहरू गर्न नहुने, भ्रष्टाचारमा संलग्न हुनु भएन, बोलपत्रदाताहरूको सहभागितामा हुने हस्तक्षेपहरू निर्माण गर्नु भएन, धम्की दिन पाइएन होइन, बोलपत्र पेस गर्नु अघि वा पछि मिलेमतो गुटबन्दी हुन पाइएन, अनि बोलपत्र खोलिसकेपछि स्वीकृतिको सूचना नदिउन्जेलसम्मका लागि सार्वजनिक निकायको मूल्याङ्कनमा प्रभाव पार्न भएन, स्पेसिफिकेसन तयार गर्ने अनुगमन पाउने जिम्मेवारी पाएको व्यक्ति वा संस्था बोलपत्रको होइन खरिदको बोलपत्रमा सहभागी हुन नपाउने, यी के छन् त भन्दा आचरण छन्। अब यस्तो अवस्थामा कालो सूचीमा यदि व्यवसायीले आफ्नो चाहिँ होइन खरिद अनुगमन कार्यालयले चाहिँ बोलपत्रदाता, प्रस्तावदाता, परामर्शदाता, निर्माण व्यवसायलाई निजको कार्य गम्भीरताको आधारमा 1 देखि 3 वर्षसम्म राख्न सक्छ। जस्तै दफा 62 बमोजिमको आचरणको विपरीत कार्य गरेमा होइन, छनौट भएको बोलपत्रदाता खरिद सम्झौता गर्न नआएमा, यो भनेको चाहिँ जसले थोरै हालेर के गर्ने, टेन्डर आफूले पार्ने होइन, लो बिडिङ गर्ने अनि सम्झौतामा नआउने होइन, त्यस्तो गर्यो भनेदेखि के गर्ने त भन्दाखेरि उसलाई कालो सूचीमा राख्ने। सारभूत रूपमा त्रुटि गरेको अथवा दायित्व पालना नगरेको प्रमाणितहरू भयो भने, गुणस्तरयुक्त कामहरू गरेन भने होइन, खरिद सम्झौतामा भाग लिन अयोग्य ठहरिने गरी फौजदारी कसुरमा अदालतबाट दोषी नै ठहर भयो भने, योग्यताहरू ढाँटो भने होइन, त्यस्तो झुक्किआयो यदि भनेदेखि त्यस्तो अवस्थामा कालो सूचीमा राख्न सक्ने व्यवस्था छ। यसलाई पनि हेरिदिनु होला है। अनि कालो सूचीमा राखेको मान्छेहरूले चाहिँ खरिद प्रक्रियामा भाग लिन ओर्न पाउँदैन। ल यो विषयवस्तुहरू भयो हाम्रो कालो सूची प्लस यसको आचरण है त। बोलपत्रदाता प्रस्तावदाता हाम्रो यहाँनिर क्वेसनमा के भइरहेछ हेर्नु त, बोलपत्रदातालाई कालो सूचीमा राख्न सक्ने अवस्था छ भनेको हाम्रो बोलपत्रमा जो भाग लिन्छ, टेन्डरमा भाग लिने मान्छेलाई भन्न खोजेको। ल, अब अर्को क्वेसन छ, यो पनि हाम्रो एकदमै महत्त्वपूर्ण क्वेसन। नयाँ सरकारी लेखा प्रणाली हुँदाहुँदै नेप्सासको आवश्यकता किन परेको होला, नेपाल सार्वजनिक क्षेत्र लेखामान। अनि नेप्सास कार्यान्वयनका हालसम्म भएका उपलब्धि जम्मा 2 नम्बर होइन, उपलब्धि नै खासै छैन, त्यही रिपोर्टिङहरू बन्ने, वित्तीय विवरणहरू बन्ने, सूत्र आइपिएफएमएसहरूबाट त्यसको चाहिँ लिङ्कहरू हुने होइन, सूत्रबाटै निर्माणहरू गर्न सक्ने। त्यस पछाडि नेपाल सार्वजनिक क्षेत्र लेखामान अनुसार वित्तीय विवरण तयार गर्दा ध्यान दिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस् भन्ने विषय छ होइन। भन्नुको अर्थ यो चाहिँ नेप्सास बमोजिम वित्तीय विवरणहरू तयार गर्दाखेरिमा के के कुराहरू छुटाउनु हुँदैन भन्ने कुराकानीहरू यसमा छ। अब पहिलो नम्बरमा त तपाईँहरू धेरै झुक्किनुहुन्छ नेपाल सार्वजनिक क्षेत्र लेखामान र लेखा परीक्षण मान होइन। यतापट्टि रेगुलर पढ्ने साथीहरूलाई त मैले धेरै बुझाइरहेछु होइन, कमान्डोमा पनि पढ्दै गर्नुभएका साथीहरूलाई पनि लेखा परीक्षण मान यो हो, सार्वजनिक क्षेत्र लेखामान यो हो भनेर त्यो सार्वजनिक क्षेत्र लेखामान चाहिँ भन्न बाँकी छ। सार्वजनिक क्षेत्र लेखामान भनेको चाहिँ हाम्रो सरकारी लेखा प्रणालीको प्रतिवेदन कसरी बनाउने भन्ने Nepal Public Sector Accounting Standard, त्यो प्रतिवेदन निर्माण गर्नको लागि मापदण्ड हो। भनेपछि सरकारी लेखा प्रणालीको, लेखा प्रणाली भनेको त अकाउन्टिङ हो नि त, अकाउन्टिङको प्रतिवेदन निर्माण गराउने नेप्सास। अडिट गर्दाखेरिमा के कस्तो ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ लेखा परीक्षण मानदण्ड। लेखा परीक्षण मानदण्ड भनेको चाहिँ हाम्रो इन्टोसाई इसाईहरूको मापदण्डहरूलाई हामीले के गरिरहेछौँ, त्यसलाई चाहिँ लागू गरेको छ। इन्टोसाई P1, 10, 12, 20 होइन, इसाई 100, 130, 140 भन्नेवाला चाहिँ त्यो के हो त भन्दा लेखा परीक्षण मानदण्ड हो, त्यसमा झुकिनु भएन। यसमा क्वेसन के सोधिरहेछ भन्दाखेरिमा नेप्सास भनेर क्वेसन सोधिरहेछ। अब नेप्सासको आवश्यकता किन पर्यो अनि नेप्सास कार्यान्वयनमा हालसम्मका उपलब्धि, साथै नेप्सास अनुसार वित्तीय विवरण तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू होइन। अब सार्वजनिक स्रोतको कुशलतापूर्वक परिचालन, सोको लेखाङ्कन, लेखा परीक्षण लगायतका पक्षमा विश्वव्यापी एकरूपता कायम गर्नका लागि विकास गरेका मापदण्ड मार्गदर्शनहरूको समग्रतालाई नै हामी सार्वजनिक क्षेत्र लेखामान भन्छौँ। यो विशेष गरी अकाउन्टिङसँग के छ त भन्दा सम्बन्धित छ। अनि नेप्सासको आवश्यकता पर्नुका कारण नयाँ सरकारी लेखा प्रणाली हुँदाहुँदै नेप्सास किन आवश्यकता परेको भन्दा नेप्सासका जम्मा दुईटा पार्टहरू छन्। सुन्नुहोस् है, भाग 1 भन्छौँ, भाग 1 नगदमा आधारित छ। नगदमा आधारित के गर्छ, यसले डिस्क्लोजरमा जोड दिन्छ है। त्यस पछाडि भाग 2 भनेको चाहिँ हाम्रो प्रोद्भावीमा आधारित छ, जसलाई हामीले के भन्छौँ भन्दा नगद चाहिँ नगद हाम्रो उधारो दायित्वहरूको सबै हरहिसाबलाई के गर्छ त भन्दा उसले लेखाङ्कन गर्छ। त्यो भइसकेपछि हाम्रो सरकारी लेखा प्रणाली केमा आधारित छ, नगदमा आधारित छ नि त। भोलि हामीलाई प्रोद्भावीमा जानको लागि पनि नेप्सास के छ त भन्दा आवश्यक छ, मुख्य गरी है त। हामीलाई प्रोद्भावीमा जानको लागि हेर्नु त, नगदमा आधारित लेखा प्रणालीलाई क्रमशः के गर्न, प्रोद्भावीमा लैजानको लागि पनि आधार तयार गर्नको लागि पनि यसको नेप्सासको आवश्यकता छ। नेप्सासबाट के हुन्छ, जेनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्टहरू तयार हुन्छ, सबैले बुझ्ने प्रकृतिको, देशको यथार्थ अवस्थाको बारेमा जानकारी हुन्छ, वित्त व्यवस्थापनमा पारदर्शिता, जवाफदेहिताको प्रवर्धन हुन्छ, रियल टाइम त्यसको प्रेजेन्टिङ हुन्छ, सम्बन्धित निकायको नगदको अवस्था होइन, नगदमा गरिने नियन्त्रण, क्यास कन्ट्रोलहरू, बजेट कन्ट्रोलको अवस्थाहरू, स्थितिहरू थाहा हुन्छ। नेपालको वित्तीय विवरणलाई इन्टरनेसनल स्ट्यान्डर्ड बमोजिमको बनाउनलाई सकिन्छ, अन्य देशको वित्तीय विवरणसँग तुलना गर्न सकिन्छ होइन। कमिटमेन्टहरू जति पनि छन्, थर्ड पार्टीको ट्रान्जेक्सन, कमिटमेन्टहरू सबैलाई के गर्न सकिन्छ, समेट्न सकिन्छ। कर्मचारीको क्षमता, व्यावसायिकता विकासका लागि पनि अवसर प्रदान गर्न हो, दातृ निकायहरूको विश्वास आर्जन गर्न हो, लगानी बढाउन हो, साथै प्रोद्भावीमा अकुरलतर्फ हामी ट्रान्सफर हुनको लागि हो र हाम्रो सार्वजनिक वित्तीय व्यवस्थापन भन्छौँ, यसलाई के गर्न त भन्दा विश्वव्यापी असलहरूको अभ्यासहरूको आज चाहिँ अवलम्बन गर्नका लागि पनि यो के छ त भन्दा आवश्यक छ। 3 नम्बरका लागि हो, धेरै चर्चा गर्न भ्याउँदैनौँ, 6वटा 7वटा। अनि नेप्सासमा हालसम्म भएका उपलब्धिहरू भनेको चाहिँ हाम्रो के छ भन्दा इन्टरनेसनल स्ट्यान्डर्ड बमोजिम रिपोर्टिङहरू भएको छ। अनि नेपाल सार्वजनिक क्षेत्र लेखामान कसले बनाएको भन्दाखेरिमा हाम्रो बनाउने लेखामान बोर्डले बनाएको। लेखामान बोर्ड भनेको हाम्रो 15 क अनुसार, आइकेनको 15 क भनेको आइकेन ऐन 2053 को चाहिँ हाम्रो 15 क अनुसारको बोर्डले के गरेको छ, बनाएको छ। यो महालेखा नियन्त्रक कार्यालयसँग समन्वय गरेर। अनि नेप्सास बमोजिम के भयो भन्दा एकीकृत वित्तीय विवरण बनाउनका लागि पनि के भयो त भन्दा मलेनिकालाई सजिलो भएको छ। 753वटै स्थानीय तहहरूको हाम्रो रिपोर्टिङ सजिलो भएको छ नेप्सास बमोजिम।
होइन, लगायतको कानुनी व्यवस्थाहरूको परिपालना भएको छ। अनि अडिटलाई पनि के भएको छ? एकदम सजिलो भएको छ। महालेखा परीक्षकलाई लेखा परीक्षण गर्न, बेरोजूहरू ल्याउन, एउटै प्रकृतिको वित्तीय विवरणहरूको एनालाइसिस गर्न पनि सजिलो भएको छ। अब यो तयार गर्दा ध्यान दिनुपर्ने विषयवस्तुहरू भनेकै त्यही निकायको बारेमा जानकारी, हेर्नुहोस् है, प्रतिवेदनको अवधि। यसमा चाहिँ प्रतिवेदनको अवधि के हुनुपर्छ? जस्तै हाम्रो चाहिँ एउटा आर्थिक वर्षको हुनुपर्छ, साउन 1 गतेदेखि कतिसम्म हुनु पर्यो भन्दा असार मसान्तसम्म। समयबद्धता, यसको आर्थिक कारोबारको वार्षिक प्रतिवेदन 45 दिनभित्रमा के गर्नुपर्छ? तयार गर्नुपर्छ। प्रमाणित मिति, कसले तयार गरेको, कसले बनाएको, कसले चाहिँ होइन प्रमाणित गरेको, यो सबै हुनुपर्छ। सम्बन्धित निकायको बारेमा, निकाय भनेकै संस्था भन्न खोजेको, त्यहाँ निकायको बारेमा जानकारी भनेको हुन्छ। तपाईँहरू निकाय भनेको के हो भन्नुहुन्छ, अगाडि सार्वजनिक थपिदिने सार्वजनिक निकाय, अगाडि सङ्गठित थपिदिने सङ्गठित निकाय, त्यो भएर निकाय भन्न खोजेको। निकायको विषयमा के हुन्छ? स्थापनाको उद्देश्य, त्यसको सङ्गठन, कार्यक्षेत्रहरू, वित्तीय विवरणहरूको पहिचान हुन्छ, कुन कुन विवरणहरू, नगदमा सापटी, त्यसको प्रतिबन्धहरू हुन्छ, जस्तै निकायले प्रयोग गर्न पाउने नगदहरू, ऋण लिन पाउँछ कि पाउँदैन भन्ने कुराहरू, त्रुटिको सुधारहरू, त्यस्तो विषयहरू र एकीकृत वित्तीय विवरण निर्माणका लागि चाहिँ त्यसको चाहिँ खुलासाहरू गर्नुपर्छ भने त्यसको विषयवस्तुहरू पनि उल्लेख हुन्छ है त। यो पनि हाम्रो सोधिसकेकै प्रश्न हो। यसपालिको यहाँ उपसचिवमा ठ्याक्कै सोधेको प्रश्न र यो हाम्रो अफिसरलाई पनि सोध्न सक्ने। अब नेप्सासबाटै क्वेसनहरू आयो भने फेरि नेप्सासको उता लेखा परीक्षण मानदण्डहरू लेखेर नआउने है त। ल, प्रोद्भावीमा बिस्तारै हामी रूपान्तरण हुने हो। पहिला हाम्रो आर्थिक कार्यविधि ऐनलाई नै संशोधन गर्नुपर्छ, दक्ष जनशक्तिको विकास गर्नुपर्छ, प्रविधिहरूको पनि संशोधन गर्नुपर्छ होइन, लगायतको विषय। अब जोखिममा आधारित लेखा परीक्षण परम्परागत लेखा परीक्षणभन्दा कसरी फरक छ? यो चाहिँ हाम्रो अस्ति नि पाँचौँ तहमा पनि सोधेको, हिजोको उपसचिवमा पनि सोधेको, सबैतिर अहिले जोखिममा आधारित लेखा परीक्षण। अनि लेखा परीक्षण गरिने निकायको जोखिमका मूल्याङ्कनका आधारहरू उल्लेख गर्नु, साथै जोखिममा आधारित लेखा परीक्षणलाई थप प्रभावकारी बनाउनका लागि सुधारका उपायहरू उल्लेख गर्नुहोस् 3 नम्बरमा। अब 4 नम्बरको भिन्नता, त्यस पछाडि मूल्याङ्कनका आधारहरू 3 नम्बर, अनि यसलाई प्रभावकारी बनाउने कति नम्बर भन्दा 3 नम्बर। अब जोखिममा आधारित लेखा परीक्षण भनेको चाहिँ निकाय भन्छौँ, निकाय भनेको सार्वजनिक निकायको जोखिमको मूल्याङ्कन गर्ने, पहिचान गर्ने, विश्लेषण गर्ने होइन, पहिचान पनि गर्ने, विश्लेषण पनि गर्ने, मूल्याङ्कन पनि गर्ने होइन, हेर्नुहोस् है, मूल्याङ्कन पनि गर्ने, त्यस पछाडि यसको चाहिँ वर्गीकरण गर्ने, सम्बोधन गर्ने, यी सबै कार्यहरू गरेर अडिट गर्नेलाई हामी जोखिममा आधारित लेखा परीक्षण भन्छौँ। भनेको हाई रिस्क छ कि लो रिस्क छ कि भनेर हेर्ने निकायलाई होइन। उदाहरणका लागि त्यसको बजेट धेरै छ, त्यसमा संवेदनशीलता धेरै छ, सारभूतता धेरै छ, नियन्त्रणको वातावरण कमजोर छ, कारोबारको जटिलता कम्प्लेक्सिटी हाई छ भने त्यस्तो अवस्थामा उच्च जोखिम छ भनेर हामीले भन्न सक्छौँ। यहाँ न कि कुनै निकायलाई त्यहाँ गएर चाहिँ बाहिरबाट नामैका आधारबाट उच्च जोखिम छ भनेर भन्न चाहिँ सकिँदैन। त्यसमा हेर्ने कारोबारहरू कति संवेदनशील छन्, मेटेरियल इफेक्ट परेको छ कि छैन भन्ने कुराहरू, त्यसको बेरुजुको अवस्था कस्तो छ होइन, कम्प्लेक्सिटीहरू कस्तो छ भन्ने कुराहरू सबै हेरेर मात्रै आन्तरिक नियन्त्रण प्रणालीहरू निर्माण गरेको छ कि छैन, आन्तरिक लेखा परीक्षण गराएको छ कि छैन, विगतको बेरुजु फर्सोट गराएको छ कि छैन भन्ने कुराहरू यो सबै आधारबाट पनि के गरिन्छ त भन्दाखेरिमा होइन, यसको चाहिँ हेरिन्छ हाम्रो जोखिम कति छ भनेर, अनि जोखिमका आधारमा वर्गीकरण गरिन्छ र सोही बमोजिम आफ्नो जनशक्ति, समय, स्रोत, शक्तिहरू प्रदान गरेर चाहिँ अडिटहरू गरिन्छ भने त्यसलाई हामी जोखिममा आधारित लेखा परीक्षण भन्छौँ। अब यसको भिन्नता भनेको परम्परागत लेखा परीक्षण भनेको खास गरी वित्तीय लेखा परीक्षण, यसले आर्थिक कारोबारसँग के गर्छ, लेखा परीक्षण गर्छ। तर जोखिममा आधारित लेखा परीक्षणले उच्च जोखिम भएका क्षेत्रहरूमा केन्द्रित भएर लेखा परीक्षण गर्छ। यसको आर्थिक सञ्चालनको अवस्था यानि कि वित्तीय कारोबारको गणितीय शुद्धताको नियमहरू अनुसार काम भएको छ कि छैन भन्ने कुरामा जोड दिन्छ। उसले इन्टरनल कन्ट्रोल मेकानिजमको समग्र त्यसको प्रणालीको सबलता, सम्भावित जोखिमहरूमा जोड दिन्छ। सबै क्षेत्रमा समान रूपमा समयहरूको प्रयोग गरिन्छ, स्रोतहरू इक्वल यसको के हुन्छ, प्रयोगहरू हुन्छ। तर यसकोमा चाहिँ उच्च जोखिम भएका बढी क्षेत्रहरूमा समयहरू, जनशक्तिहरू परिचालन गरिन्छ। यो पूर्व निर्धारित मानकका आधारबाट गरिन्छ। यसले चाहिँ रिस्क प्रोफाइलहरू नै तयार गर्छ होइन, जोखिमको आधारबाट चाहिँ त्यो निकायको बारेमा अध्ययन गरेर त्यसको रिस्क प्रोफाइलहरू तयार गर्ने अनि त्यही अनुसारले प्लानिङहरू बनाउँछ। यसको मुख्य उद्देश्य बेरुजु अनियमितता नि चाहिँ औल्याउनु। यसले चाहिँ रिस्कको नै के गर्ने त भन्दा सम्बोधन गर्ने र सम्भावित रिस्कहरूको फरकास्ट पनि गर्ने, भविष्यमा आउन सक्ने जोखिमहरू के कस्ता हुन्छन् त्यस्तो जोखिमहरूको चाहिँ सम्बोधनहरू गर्ने र ठुलो हानि नोक्सानी हुनबाट जोगाउने चाहिँ जोखिममा आधारित लेखा परीक्षण। यो विगतमा भइसकेका कारोबारहरूसँग केन्द्रित हुन्छ, तर यसले चाहिँ भविष्यमा आउने चुनौतीहरू समेतको पूर्वानुमान गर्दछ। यो परम्परागत हो, यो आधुनिक हो अवधारणा, यो इन्टोसाईको हाम्रो आधुनिक अवधारणाभित्र पर्दछ भनेर जानु पर्यो है त। ल, यसरी भन्ने जोखिममा आधारित लेखा परीक्षण भनेर है। त्यस पछाडि हाम्रो जोखिममा आधारित लेखा परीक्षणका जम्मा मूल्याङ्कनहरू कतिवटा छन् भन्दाखेरिमा हाम्रो चाहिँ चारवटा छन्। सारभूतता भन्छौँ, त्यसमा बजेट र सेवा प्रवाहलाई हेरिन्छ। संवेदनशीलता भनेको बेरुजु होइन, कुनै निकायहरूले सिकायत गरेको छ, उजुरीहरू, लेखा परीक्षणको विधि, प्रतिवेदनको बेहोरा, त्यस्तो विषयवस्तुलाई हेरिन्छ संवेदनशीलता। कम्प्लेक्सिटी भने अघि मैले कारोबार क्षेत्रको जटिलता भनेको विगतको अनुभव, विगतमा कस्तो कारोबारको जटिल थियो भन्ने कुरा। नियन्त्रणको वातावरण, आन्तरिक नियन्त्रण छ कि छैन, आन्तरिक लेखा परीक्षण तयार गर्यो कि छैन। अनि बेरुजु फर्चोड भनेको चाहिँ हाम्रो निर्देशनालयको अनुभवमा चाहिँ बेरुजु फर्चोड गर्यो कि छैन होइन, बेरुजु फर्चोडमा अटेर पो गर्यो कि, उहाँहरूले दिएको सुझावहरू पालना गरेन कि भन्ने कुराहरूलाई हेरिन्छ। यति चारवटा पार्टबाट यसलाई गरिन्छ है त। तपाईँहरूले अङ्क नलेखे पनि के भन्ने, सारभूतता, संवेदनशीलता, कारोबारको जटिलता होइन, त्यस पछाडि हाम्रो नियन्त्रणको वातावरण लगायतको चारवटा फ्याक्टरबाट यसको चाहिँ आधारहरू, जोखिमको मूल्याङ्कनको आधारहरू निर्माण गरिन्छ। अब त्यति पनि लेख्न आएन भने के चाहिँ लेख्नु पर्यो भन्दा आन्तरिक नियन्त्रण प्रणाली है, आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण, बेरुजुको अवस्था, लेखा परीक्षणले दिएका सुझावहरू, सेवा प्रवाहमा रहेको अवस्था, कुल बजेटको अवस्था, बजेट धेरै छ भने त्यहाँनिर हाई रिस्क हुन सक्ने अवस्था रह्यो होइन, विगतका अनुभवहरू लगायतको विषयवस्तुलाई हेरिन्छ भनेर त्यस्तोको आधारमा जोखिमहरूको वर्गीकरण गरिन्छ भनेर जाने। अङ्क आएन भने पनि के गर्नु पर्यो, लेख्नु चाहिँ पर्यो है त। ल, त्यस्तो विषयवस्तुहरूमा पनि भन्ने। कुन ऐनमा छ र भन्नुभयो, यो ऐनै चाहिँदैन, तपाईँहरूले सबै कानुनमा भएका मात्रै होइन, त्यहाँ लेखा परीक्षणका प्रकारहरू भन्ने छ। सिलेबस आउट अफ सिलेबस भन्नुभयो एकजना साथीले, कसरी आउट अफ सिलेबस? लेखा परीक्षणका परिचय, उद्देश्य, प्रकार र सिद्धान्त भन्ने छैन, तपाईँले सिलेबस हेर्नुहोस् न एकचोटि। ल, जोखिममा आधारित लेखा परीक्षणलाई थप प्रभावकारी बनाउनका लागि लेखा परीक्षण गर्नु अगाडि नै रिस्क प्रोफाइलहरू तयार गर्ने, त्यसको निकायहरूको बारेमा होइन, कतिको जोखिमयुक्त हो, विगतको कस्तो लेखा परीक्षण गरियो भन्ने कुराहरू हेर्ने। लेखा परीक्षकहरूलाई हाई इथिक्स इन्टिग्रिटीहरूको विकासमा जोड दिने, उनीहरूलाई तालिम पनि दिने, क्षमता विकासका कार्यहरू पनि गर्ने। अनि हाई रिस्क एरियामा के गर्ने, अधिकतम स्रोत साधनहरूको, जनशक्तिहरूको परिचालन गर्ने, प्राविधिक जनशक्तिहरूको पनि विकासमा जोड दिने। अनि जोखिमका मूल्याङ्कनका आधारहरू माथि छन् नि, तिनीहरूलाई समय सापेक्ष संशोधनहरू गर्दै लैजाने। जोखिममा आधारित लेखा परीक्षणले दिएका सुझावहरूको पनि के गर्ने, कार्यान्वयन गर्ने। र आन्तरिक यो अन्तर्राष्ट्रिय लेखा परीक्षण मानदण्ड इसाईहरूको भन्छौँ होइन, र उत्कृष्ट अभ्यासहरूको अंशरंश पालनामा जोड दिने भनेर भन्ने है त। जोखिममा आधारित लेखा परीक्षण। अब हजुरहरूलाई क्वेसन आउँदा कार्यमूलक लेखा परीक्षणको पनि आउन सक्छ लेखा परीक्षणका प्रकारहरूमा होइन। कार्यमूलक लेखा परीक्षण भनेको हाम्रो चाहिँ इन्टोसाईको 1977बाट हाम्रो चाहिँ घोषणापत्रबाट यसलाई चाहिँ होइन लगेको हो। नेपालमा चाहिँ 2019 सालको संविधानको तेस्रो संशोधनबाट 2037 सालबाट यसलाई स्टार्टिङ गरेको हो। 45 सालबाट प्रतिवेदनहरू भयो। अहिले लेखा परीक्षण ऐन 2075मा यही कार्यमूलक लेखा परीक्षणको कार्यदक्षता, मितव्ययिता, प्रभावकारितालाई समेटिएको छ, नेपालको संविधानमा पनि छ होइन। त्यस्तो कुराहरू भन्ने कार्यमूलक लेखा परीक्षण पनि महत्त्वपूर्ण छ। अनि कार्यमूलक लेखा परीक्षणलाई उद्देश्यमूलक लेखा परीक्षण भनिन्छ किन भनेर क्वेसनहरू पनि सोध्न सक्छ, यसले प्रभावसम्मै जान्छ भनेर कुराकानीहरू गर्नु पर्यो है त। ल। ल। हो, लेखा परीक्षण लेखाहरूको पढ्नुपर्ने अति छ, अब टेन्सन नलिने, अलिअलि पढ्ने जाने होइन। अब जति तयारी गरियो गरियो यो पालिलाई, भएन भने हो। जोखिममा आधारित लेखा परीक्षण, जोखिममा आधारित लेखा परीक्षण भन्यो त निकायको वर्गीकरण गर्ने, जोखिमका आधारमा वर्गीकरण गर्ने, जोखिमहरूको पहिचान गर्ने, त्यसका आधारबाट मूल्याङ्कन विश्लेषण गर्ने र जोखिमहरूको सम्बोधन गरेर गर्ने लेखा परीक्षणलाई हामी जोखिममा आधारित लेखा परीक्षण भन्छौँ। जस्तै उदाहरणको लागि यो सबै चारवटा क्राइटेरियाबाट हेर्दाखेरिमा होइन, चारवटा क्राइटेरियाबाट हेर्दाखेरिमा हामीलाई के के देख्छौँ भन्दाखेरिमा उच्च जोखिम भएका वा कम जोखिम भएका कार्यालयहरूको हामीले पहिचान गर्ने, त्यही बमोजिम केमा जाने, लेखा परीक्षण गर्ने। जस्तै गाउँपालिकाहरू केमा पर्न सक्छन्, हाई रिस्कमा पर्न सक्छन्, हुला कार्यालयहरू लो रिस्कमा पर्न सक्छन्, त्यसरी जाने। ल, अब हाम्रो 9 नम्बरमा वित्तीय हस्तान्तरणका विद्यमान संयन्त्रले प्रदेश र स्थानीय तहलाई कतिको आत्मनिर्भर र स्वायत्त बनाएका छन्। वित्तीय हस्तान्तरणका विद्यमान संयन्त्र भनेकै हाम्रो अनुदान बाँडफाँड, अनुदानभित्र सशर्त, समपूरक, विशेष र समानीकरण। अर्को वित्तीय हस्तान्तरण भनेको चाहिँ हाम्रो राजस्व बाँडफाँडहरू होइन। राजस्व बाँडफाँड भनेको हाम्रो चाहिँ प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीको 50 25 25, त्यस पछाडि आन्तरिक अन्तशुल्क र भ्याटको पैसा 70 15 15। अनि हाम्रो चाहिँ यतापट्टि विज्ञापन कर होइन, सवारीको साधन कर, मनोरञ्जन कर, घर जग्गा रजिस्ट्रेसनहरूको त्यस्तो पैसाहरू बाँड्ने। फेरि प्रदेश र स्थानीय तहको एकल कर प्रशासन होइन, त्यसको विषयमा चाहिँ हाम्रो प्रदेश र स्थानीय तहलाई कतिको आत्मनिर्भर र स्वायत्त बनाएको छ हाम्रो वित्तीय हस्तान्तरणका विश्लेषण गर्नुहोस् 4 नम्बर। साथै वित्तीय सङ्घीयता कार्यान्वयनमा देखिएका प्रमुख चुनौती र वित्तीय सङ्घीयतालाई सफल बनाउनका लागि कार्यान्वयन योग्य र व्यवहारिक सुझावहरू दिनुहोस्। अब पहिला तपाईँले क्वेसन यो वित्तीय हस्तान्तरण भन्ने बुझ्नु पर्यो। वित्तीय हस्तान्तरणमा ऋण पर्दैन है, वित्तीय हस्तान्तरणमा ऋणहरू पर्दैन होइन। यहाँ अहिले तपाईँहरूको क्वेसनहरूको उत्तर भन्छु है मैले। अब पूर्णतः पूर्वभावीमा बनाउन असम्भव हुने, असम्भवै भन्ने हुँदैन, यसलाई बनाउनका लागि धेरै सुधारहरू गर्नुपर्छ भन्ने कुराहरू ल अहिले कुराकानी गरौँला। ल अब हेरौँ है। त्यस पछाडि वित्तीय हस्तान्तरणका हाम्रा सबल पक्षहरू, जस्तै यहाँनिर विश्लेषण गर्नुहोस् भनेपछि कतिको आत्मनिर्भर बनाएको छ भनेर भनेपछि वित्तीय हस्तान्तरण भनेको राजस्व बाँडफाँड भनेको प्राकृतिक स्रोतको बाँडफाँड 50 25 25, 70 15 15, 60 40 अथवा 40 60। त्यस पछाडि हाम्रो चाहिँ कति हो त भन्दाखेरिमा यतापट्टिको अनुदान, चार प्रकृतिका अनुदानहरू सशर्त, समपूरक, विशेष र समानीकरण अनुदानको बाँडफाँड गर्ने कार्यलाई हामी के भन्छौँ? वित्तीय हस्तान्तरण भन्छौँ। वित्तीय हस्तान्तरणको नेपालमा सङ्घीयता व्यवस्थामा वित्तीय हस्तान्तरणले प्रदेश र स्थानीय तहको कार्य सञ्चालनमा योगदान पुर्याए तापनि आत्मनिर्भरता र स्वायत्तताका सम्बन्धमा देखाएका सबल र दुर्बल पक्षहरू दुइटै रहेका छन् भनेर हामीले भन्ने हो। सबल पक्षहरू के के भयो? वित्तीय हस्तान्तरणलाई सन्तुलित पारदर्शी बनाउने संविधानमा स्पष्ट व्यवस्था छ कि छैन धारा 60मा होइन। प्राकृतिक स्रोत तथा वित्त आयोगले सूत्रका आधारबाट के गर्ने? वित्तीय हस्तान्तरणहरू दिने। अनुदान राजस्व बाँडफाँडका माध्यमबाट दुर्गम र पिछडिएका तहले समेत बजेट प्राप्त गर्ने आधार रहेको छ। समानीकरण अनुदानले स्थानीय तहको आफ्नो योजनाहरू कार्यान्वयन गर्ने अवसरहरू छ। अनि हाम्रो विकेन्द्रीकरण बमोजिम चाहिँ हाम्रा सेवाहरू घर दैलोसम्म के गएका छन्, पुगिरहेछन् होइन। यो हाम्रो सबल पक्ष भयो। अब दुर्बल पक्ष भनेको सशर्त अनुदानको अत्याधिक प्रयोगले के भएको छ? स्वायत्तताहरू कमजोर हुन पुगेको छ है। सबै माथिकै आयोजनाहरू लगाइदिइसकेपछि उहाँहरूको औचित्य नै के भयो त भन्दा कुन कुन आयोजनातर्फ केन्द्रित हुने भन्ने भएन। सबै सशर्त, बाटो बनाऊ फलानै बाटो बनाऊ, पुल बनाऊ फलानै बनाऊ होइन। त्यहाँको स्थानीय तहको माटो र भूगोल बमोजिम सर्भिसहरू दिन सकेको त्यति छैन। अर्को प्रदेश र स्थानीय तहको इन्टरनल रेभिन्यू के छ? एकदमै कम्ती छ। एउटा गाउँपालिका नगरपालिकाको हेर्ने हो भने 1 करोड 2 करोडभन्दा आफ्नो चाहिँ राजस्व छैन, तर बजेट कतिको बन्छ? 50 60 70 80 करोडको बन्छ। त्यो भइसकेपछि उच्च परनिर्भरता छ। प्रदेश र स्थानीय तहकै अथवा माथिकै के गर्नुपर्ने त भन्दा आश गर्नुपर्ने अवस्था छ। मातहतको राजस्व सङ्कलन पनि प्रभावकारी छैन। पैसा आइहाल्छ नि है, कसले उठाउँछ राजस्व भन्ने गरेको त्यस्तो भावनाहरू छ होइन। अर्को कार्यान्वयनमा दक्षताको पनि कमी छ। पैसा आएको सशर्तको पैसा के हुँदैन, खर्च भएर बाँकी रहेको पैसा त फिर्ता गर्नु पर्यो नि त, त्यो पैसा समयमै फिर्ता हुँदैन। र के समपूरक र विशेष अनुदानका योजना छनौटमा अहिले पनि केन्द्रीकृत मानसिकता नै हाबी छ होइन। माथिबाटै के हुने, योजनाहरू छनौट हुने, तलले योजनाहरू छनौट गर्ने नपाउने त्यस्तो अवस्थाहरू रहेको छ दुर्बल। यसमा सशर्त अनुदानको प्रयोगले चाहिँ अत्याधिक के छ त भन्दा स्वायत्तताहरू पनि कमजोर छ र आन्तरिक राजस्व नहुने बित्तिकै हाम्रो के छ त भन्दाखेरिमा होइन, यसको चाहिँ के छ त भन्दाखेरिमा परनिर्भरता पनि बढ्दै गएको छ है त। यहाँ क्वेसन के सोधिरहेछ? आत्मनिर्भरता र स्वायत्तता भनेपछि आफ्नो राजस्व छैन, आत्मनिर्भर हुनै सकेन, स्वायत्त माथिबाट आफ्नो चाहिँ सशर्तमै यसैमा खर्च गर भनिसकेपछि अटोनोमस हुनै सकेको छैन। दुइटै सबल पक्ष पनि छन्, नभएको होइन होइन। केही केले त पैसा दिइसकेपछि ल यति समयभित्र त आत्मनिर्भर बन्नका लागि वित्तीय के गरेको छ, सबलीकरण र सुदृढीकरणहरूमा पनि जोड दिएको छ भनेर भन्नु पर्यो। ल अब यसरी वित्तीय हस्तान्तरणले फिस्कल ग्यापको सम्बोधन गरे तापनि सशर्त अनुदानको अत्याधिक प्रयोगले आत्मनिर्भरता र स्वायत्तता कमजोर हुँदै गएको छ। यति यहाँभन्दा बढी उल्लेख गर्न भ्याइँदैन 4 नम्बरमा। अनि जानु पर्यो वित्तीय सङ्घीयताका कार्यान्वयनका चुनौतीहरू। यो अस्ति हामीले प्र्याक्टिस गरिसकेका छौँ। वित्तीय सङ्घीयता सम्बन्धी बुझाइ कम्ती छ, स्पष्ट बुझाइ छैन, छुट्टै सरकार भन्ने छ, पैसा चाहिँ देऊ तर हामी छुट्टै हौँ भन्ने छ। स्वायत्तता र परनिर्भरता सँगसँगै जान सक्दैन नि त होइन। स्वायत्तता र परनिर्भरता सँगसँगै जान सक्ने अवस्थाहरू छैन। ती सबै चुनौतीहरू हुन्। कार्यान्वयन गर्ने, यसैलाई के गर्ने, सुझावहरू दिने है त, यसैलाई सुझावहरू दिनु पर्यो। यसलाई मैले अब लामो कुराकानी गरिनँ। वित्तीय सङ्घीयताका चुनौतीहरू भन्ने बित्तिकै आय, खर्च, ऋण, वित्तीय हस्तान्तरण सबैतिर पर्यो। यो चाहिँ ऋण पनि पर्यो होइन, ऋण लिएर चालु खर्चहरू गर्ने भन्ने कुराहरूलाई पनि सबैलाई यसले चाहिँ जोड दियो है। ल त्यसरी भन्नु पर्यो है। ल अब जानु पर्यो हामी कति नम्बरमा? 10 नम्बरमा। स्थानीय तहको कानुन निर्माणको प्रक्रिया उल्लेख गर्दै यस प्रक्रियामा देखिएका मूलभूत समस्याहरू पहिचान गर्नुहोस्। ती समस्या समाधान गरी स्थानीय तहको कानुन निर्माण प्रक्रियालाई प्रभावकारी बनाउन अवलम्बन गर्नुपर्ने व्यवहारिक सुझावहरू उल्लेख गर्नुहोस्। अब कानुन निर्माण प्रक्रिया स्थानीय तहको के भन्छ नेपालको संविधानको धारा 226 ले भन्नुहुन्छ भने प्रदेशको प्रक्रिया बमोजिम हुने भन्ने उल्लेख छ। अनि गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुखहरूको चाहिँ सेवा सुविधा चाहिँ प्रदेशको कानुनले नै निर्माण गर्ने भन्ने उल्लेख छ। हेर्नुहोस् है संविधानमै। त्यो भइसकेपछि प्लस हाम्रो स्थानीय सरकार सञ्चालनमा पनि के छ त भन्दा व्यवस्थापन कार्यविधिहरूको बारेमा उल्लेख छ। अब हाम्रो जम्मा तिनवटा चरणबाट हाम्रो यहाँ चाहिँ कानुन निर्माण भएको देखिन्छ है। यसको कानुन निर्माण 4 नम्बरमा। अनि कानुन निर्माणमा देखिएका समस्याहरू के के छन् भन्दा अब स्थानीय तहले कानुन निर्माण गर्ने हो, सङ्घले नमुना कानुनहरू पठाउँछ, नमुना कानुनलाई डिट्टो कपी पेस्ट गरेको छ स्थानीय तहले। स्थानीय तहले पहिले त कानुनै निर्माण गर्न सकेको छैन, किन? लिगल ग्याप छ होइन, जसको कारणबाट जस्तो प्रदेशको प्रक्रिया बमोजिम भनिसकेपछि प्रदेशमै कानुनहरू निर्माण नहुने, त्यो प्रक्रियाहरू निर्धारण नगर्ने अथवा प्रदेशले त्यसको चाहिँ डिस्क्लोजर गर्न नसक्दाखेरि धेरै कानुनहरू निर्माणै भएका छैनन् स्थानीय तहहरूमा। निर्माण गर्नको लागि सङ्घले के गरेको छ? नमुना कानुनहरू पनि पठाएको छ, तर नमुना कानुनहरू के गरेको छ? हुबहु कपी पेस्ट गरिदिएको छ, जस्तो हुन्छ त्यस्तै। त्यसको कतिपय अवस्था त त्यहाँ त लाजै मर्दो अवस्था छ, नपढिकन के गरिदिने, सर्लक्कै कपी पेस्ट गरिदिने अवस्था छ। त्यो भएर कानुन निर्माणमा अर्को जनताको राय प्रतिक्रिया, सहभागिता, स्टेक होल्डरको सहभागिता लगायतहरूको पनि कमी रहेको पाउँछौँ। अन्य धेरै समस्याहरू छन् स्थानीय तहको कानुन निर्माण प्रक्रियामा हेर्ने हो भनेदेखि, जस्तै सङ्घीय कानुनसँग बाजिने गरी कानुनहरू बनाएको छ, कार्यक्षेत्रमा दोहोरोपना छ होइन। अनि त्यहाँबाट स्थानीय तहको चाहिँ हाम्रा जति पनि छन् नि, जस्तो न्यायिक समितिहरूको निर्णयहरूलाई कार्यान्वयन गर्ने कानुनहरू पनि बन्न सकेका छैनन् होइन। कानुन जस्तो यसमा चाहिँ अर्को न्यायिक समिति भन्ने छ, त्यहाँ उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष भनेको राजनीतिक व्यक्तित्व हो नि त, उहाँलाई त धेरै कानुनको विषय थाहा पनि हुँदैन होइन। अनि कानुनको यो मस्यौदा लेखन, लिगल ड्राफ्टिङ भन्छौँ, त्यस्तो ड्राफ्टिङमा चाहिँ विज्ञता नभएको कर्मचारीहरू, जनप्रतिनिधिहरू होइन, त्यस्तो चाहिँ विज्ञता नभएको मान्छेहरूको पनि संलग्नता छ, यानि कि दक्ष मान्छेहरूको कमी छ भन्न खोजेको। अब न्यायिक समितिकै उपाध्यक्षज्यूहरू बस्तेपछि त त्यहाँ त अप्ठ्यारो हुन्छ, कुराकानीहरू बिग्रिन्छ भन्ने। अनि पुराना कानुनहरू छन्, त्यस्ता कानुनहरूलाई खारेज गर्न सकिएको छैन। अनि स्थानीय तहको चाहिँ आफ्नो विशिष्टता नहेरिकन माथिबाट सङ्घबाट निर्माण गरेका कानुनहरू हुबहु कपी पेस्ट गर्ने परिपाटी छ भनेर भन्नु पर्यो। अनि इभिडेन्स बेस्ड पोलिसी बन्न सकेको छैन, प्रमाणमा आधारित नीति कानुनहरू निर्माण गर्न सकिएको छैन। अनि सङ्घले तर्जुमा गर्नुपर्ने कानुनहरू समयमै तर्जुमा नगरिदिँदाखेरिमा स्थानीय तहमा गाह्रो पनि छ। जस्तै सङ्घीय निजामती कानुनहरू भयो, विपद व्यवस्थापन सम्बन्धी कानुनहरू होइन, साझा अधिकार सूचीमा चाहिँ सङ्घले बनाइदिनु पर्थ्यो पहिला कानुनहरू, अथवा तिनै तहले मिलेर बनाउनु पर्थ्यो होइन। त्यस्ता कानुनहरू चाहिँ समयमै निर्माण नहुँदा स्थानीय तहले बनाउन सकेको पनि छैन भनेर भनिदिने है त यस्ता कानुनहरू। अब समस्या समाधानको उपायहरू भनेको इभिडेन्स बेस्ड पोलिसीहरू निर्माण गर्नु पर्यो, सङ्घले प्रदेशले बनाउनु पर्ने कानुनहरू समयमै बनाइदिने, प्रदेशले प्रक्रियाहरू निर्धारण गरिदिने, सङ्घीय सरकारले जारी गरेका नमुना कानुनहरू, त्यस्ता कानुनहरूको चाहिँ हुबहु कपी पेस्ट नगर्ने, आफ्नो विशिष्टता, भौगोलिक विशिष्टता, अनुकूलतालाई हेरेर के गर्ने, कानुनहरू निर्माण गर्ने, कानुन निर्माण प्रक्रियामा विशेषज्ञहरू, दक्ष जनशक्तिहरूको विकासहरू गर्ने, लिगल अफिसरहरू भन्छौँ, कानुन निर्माण गर्ने अफिसरहरूको विकासहरू गर्ने होइन। अनि त्यस पछाडि स्थानीय राजस्व स्रोतहरूको कार्यान्वयनका लागि के गर्नु पर्यो, नबाजिने प्रकृतिका कानुनहरू बनाउनु पर्यो होइन, त्यसरी भन्ने। अनि जनताको राय प्रतिक्रियाहरू लिने होइन, कानुन निर्माणमा स्टेक होल्डरको सहभागिताहरू कायमहरू गर्ने, अनि कानुनको प्रभावहरू मूल्याङ्कनहरू गर्ने, यी सबै विषयवस्तुहरू समस्या समाधानका उपायतिर लेख्नु होला। यसरी नै जानु होला है त। ल, अब यसको कानुन निर्माणको विषयवस्तुहरूलाई थोरै हेरौँ। कानुन निर्माण भन्ने बित्तिकै पहिलो नम्बरमा कानुनको अवधारणा पत्र तयार गरिन्छ। त्यस पछाडि कार्यपालिकाद्वारा कानुन तर्जुमा समितिहरूको गठन, त्यसमा मस्यौदाहरूको तयारी, त्यस पछाडि कानुनको खेसराहरू बन्छ, बनिसकेपछि सरोकारवालाहरूको परामर्श लिइन्छ, प्रतिक्रियाहरू लिइन्छ, लिइसकेपछि कार्यपालिकाको बैठकबाट त्यसलाई विधेयकको के गरिन्छ, स्वीकृत गरिन्छ। यानि कि यो हाम्रो सेम सङ्घीय सरकारको भन्छौँ नि हामी, यतापट्टि हाम्रो संसदमा दर्ता गर्नुभन्दा अगाडिको प्रक्रियाको रूपमा यसलाई हामीहरू बुझ्छौँ। यानि कि प्रतिक्रियाहरू लिने, यानि कि विधायकी चरणभित्र के के पर्छ भन्दा सभामा लगेर दर्ताहरू गर्ने, त्यसको चाहिँ छलफलहरू गर्ने, संशोधनहरू गर्ने, अनि दफावार छलफल गरेर समितिहरूमा पेश गर्ने, सभा समिति सबैले काम गर्ने सबै, अनि त्यस पछाडि बहुमतबाट के गर्ने, विविध विधेयकहरू पारित गर्ने कामहरू पर्छ। त्यस पछाडि कसले उत्तर विधायकी चरण भन्छौँ, सभामुखले, त्यहाँको सभामुख भन्न आएछ, अध्यक्षज्यूले के गर्नुहुन्छ त भन्दाखेरिमा प्रमाणीकरण गर्नुहुन्छ, त्यस पछाडि प्रकाशन गरिन्छ, अनि त्यसलाई के गरिन्छ, कार्यविधिहरू निर्माण गरेर कार्यान्वयनको चरणमा लगिन्छ।
है त। यसरी गरिन्छ। सटिक रूपमा लेख्नुपर्दा अब यसलाई तन्काउँदाखेरिमा अलि लामो पनि बनाउन सकिन्छ। कानुन निर्माण प्रक्रियामा रहेका मूलभूत समस्याहरू यिनै हुन्। स्थानीयको केमा छ त भन्दा कार्यक्षेत्रमा दोहोरोपना छ। अघि नै भने मैले, सङ्घीय कानुनहरू नबन्दाखेरिमा चाहिँ अन्य कानुनहरू पनि निर्माण गर्न सकिएको छैन, होइन? अध्यादेश, प्रदेश कानुन अध्यादेशहरूले स्थानीय तहको अधिकारहरूलाई छेक्ने कामहरू भइरहेको छ। इभिडेन्स बेस्ड पोलिसी बन्न सकेको छैन लगायतहरू। अनि सङ्घकै कपी पेस्ट गर्दाखेरिमा त्यो चाहिँ स्थानीय विशेषताका आधारमा यहाँनिर हेर्नु त, यो अन्तिम बुँदा, नमुना कानुनहरू हुबहु हुबहु चाहिँ नक्कल गर्ने परिपाटीहरू पनि छ, होइन? लगायतको विषयवस्तुहरू भन्नु पर्यो। कर्मचारी जनप्रतिनिधिहरूमा पनि ज्ञान सिप क्षमताको कमी छ भन्ने कुराहरू यसमा उल्लेख गरिदिने है त। ल, यसरी हामीले जम्मा 10वटा प्रश्नहरूलाई सक्यौँ। यसैको समाधानको उपायहरू भन्ने, इभिडेन्स बेस्ड पोलिसीहरू बनाउने लगायतको कुराकानीहरू भनिदिनु पर्यो है त। ल ल, अब आजका प्रश्नहरूमा विशेष गरी एकैछिन सुन्नु होला। अब यहाँ धेरैजनाले सोध्दै हुनुहुन्छ कसरी पढ्ने, के पढ्ने भन्ने विषयवस्तुहरूमा पनि म तपाईँहरूलाई भन्छु। जस्तै यहाँ सुन्नु है, मैले यहाँ धेरैले म्यासेज गर्नुभयो, आज अब हेर्न पनि मैले भ्याइनँ। एउटा दुईवटा कुराकानीहरू गर्छु, तपाईँहरूको पनि अन्य कुराहरू पनि होला होइन। यहाँ धेरै विषयहरू भन्नुहुन्छ। अब तपाईँहरूसँग समय जम्मा जम्मै 10-12 दिनको समय छ। 10-12 दिनको समयलाई पनि तपाईँहरूले पुरा युटिलाइज गर्न सक्नुहुन्छ। कुनै कुनै कन्फ्युजन क्वेसनहरूतिर लाने, पुरानै पास्ट क्वेसनहरूलाई पढ्ने, पास्ट क्वेसनहरूबाट एउटा दुईवटा क्वेसनहरू आइरहेको हुन्छ होइन। अनि प्रश्नलाई सबै प्रश्न एक्जाममा जान्ने प्रकृतिका प्रश्नहरू आउँदैनन्, एउटा दुईवटा प्रश्नहरू गाह्रो आउँछन्, त्यो सबैलाई गाह्रो हुने हो होइन। र कम्पिटिसन पनि के हुन्छ त भन्दाखेरिमा तिनै गाह्रो प्रश्नहरू बिचमा चाहिँ के हुन्छ भन्दाखेरिमा कम्पिटिसनहरू हुन्छ। त्यो भएर के गर्नु पर्यो, त्यस्तो प्रश्नहरू आउँदाखेरिमा मलाई मात्रै गाह्रो होइन, सबैजनालाई गाह्रो हो भनेर के गर्ने त भन्दाखेरिमा त्यस्तो प्रश्नहरूको तयारी गर्ने, सन्तुलित भएर लेख्ने है, धेरै तनावहरू नलिने, अनि त्यसरी परीक्षाहरूलाई राम्रो बनाउनु होला, बेस्ट दिनुहोस्, आफ्नो 100% दिनु होला हजुरहरूले। त्यति नै मैले कुराकानीहरू भने। अरू प्रश्नहरूमा अब तपाईँहरूले धेरै यहाँ क्वेसनहरू सोध्नु भइरहेछ, अहिले अर्को क्लास पनि हुने भएकाले कन्फिडेन्ट कसरी हाई गर्ने सर, लो छ भन्नुभयो। कन्फिडेन्ट हाई हुने भनेकै पढिसकेपछि अलिअलि पढ्दै गएपछि हाई हुन्छ। पास्ट क्वेसनहरूलाई हेर्ने, त्यही बेसमा तयारीहरू गर्ने। र विशेष गरी एउटा दुईवटा क्षेत्रहरू तपाईँहरूलाई भन्छु, जलवायु परिवर्तन, जलवायु वित्त होइन, जलवायु न्याय, लस एन्ड ड्यामेज, यस्तो यस्तो विषयवस्तुमा अलिकति खोजी गरेर पढ्ने, दिगो विकास, दिगो विकासको समीक्षा लगायत सोह्रौँ योजना, सोह्रौँ योजनाको विषयवस्तुमा पनि के गर्ने, पढिदिनु पर्यो है त। त्यसरी पढ्नु होला। अनि त्यति पढिसकेपछि अब अन्य भनेको यो छोटो समय छ, यहाँ त वर्षौँ वर्षदेखि तयारी गर्नुभएको छ कतिजनाको यो सबै कुराहरू मिलेपछि मात्रै पास हुने हो होइन। गाह्रो प्रश्न आउँछ कोही कोही बेला होइन, कहिलेकाहीँ गाह्रो प्रश्नहरू आउँछ, गाह्रो प्रश्नमा पनि विचलित नहुने। अघि मैले भने नि, बजारमा धेरै जान्ने हुनुहुन्छ, मभन्दा पनि धेरै जान्ने मान्छेहरू हुनुहुन्छ जो पास हुन सक्नुभएको छैन। त्यो सबै कुराले चाहिँ मिलेर मात्रै के हुने हो त भन्दा पास हुने हो। पास हुँदैमा जान्ने भन्ने हुँदैन, फेल हुँदैमा नजान्ने भन्ने पनि हुँदैन होइन। त्यो चाहिँ टाइम म्यानेजमेन्टहरू सबै कुराले के गर्छ त भन्दाखेरिमा हाम्रो चाहिँ त्यसले चाहिँ सबै कुराहरूले चाहिँ फरक पार्ने हो। त्यो भएर पढ्नु पर्यो, निरन्तर अध्ययनहरू गर्ने, हेर्ने क्वेसनहरू, पास्ट क्वेसनहरू, छलफलहरू गर्ने। अब यो टाइमै भनेको पास्ट क्वेसनहरू हेर्ने, अन्य क्वेसनहरू हेर्ने, सबै कुरा। सोह्र योजनाका रणनीति, उद्देश्य, सोच, लक्ष्यहरू हेर्ने, गरिबी निवारण, सामाजिक सुरक्षासँग सम्बन्धित क्वेसनहरू आउन सक्छ, ती विषयवस्तुहरूलाई पनि हेर्नु पर्यो। अनि अहिलेका करेन्ट विषयवस्तुहरू जस्तै एलडिसीबाट डिसीमा ग्रेजुएसन हुने, ग्रेडेस्टको क्वेसन होइन, त्यस्तो विषयवस्तुहरूलाई पनि हेर्नु होला है त। हामीले प्र्याक्टिस त गरिसकिँदैछौँ, म्याक्सिमम् सेटमा मैले 24-25वटा सेटमा तपाईँहरूलाई राखेर प्र्याक्टिस त गराइसकिरहेछु, सबै क्वेसनहरू, सम्भावित सबै प्रश्नहरूलाई मैले प्र्याक्टिस त गराइसकिरहेछु, तर कहिलेकाहीँ होइन गर्दा गर्दै पनि छुट्न सक्छ तिनै प्रश्नहरू चाहिँ। त्यो भएर तपाईँहरूले तयारीहरू गर्नुहोला है त। मैले सबै कालो लगाएर पठाइदिएँ। ल, अब यति कुराकानी गर्दै हामी अब भोलि एउटा हाम्रो लास्ट सेट छ, त्यस पछाडि हामी निरन्तर प्र्याक्टिसमै रहन्छौँ होइन। अन्तिम सेटमा फेरि तपाईँहरू पनि आउने, त्यस पछाडि अनि हामी के गर्छौँ त भन्दाखेरिमा अन्य सेटहरू, सेकेन्ड पेपरको सेटहरू छ, सेकेन्ड पेपरको सेट पनि अलिक गाह्रो प्रकृतिकै मैले प्रश्नहरू बनाउँछु। अनि त्यस पछाडि चाहिँ लगभग अनि तपाईँहरूले दोहोऱ्याउने, बरु यिनै क्वेसनहरू प्र्याक्टिस गर्दा भयो नि त। अब यति गाह्रो पहिला नसुनेको प्रश्नहरू आयो भने हामीलाई गाह्रो हुन्छ, यतिको कमसेकम सुनेको क्वेसनहरू आयो भने केही न केही ताजाहरू रहन्छ नि त इक्जामसम्ममा होइन। त्यसरी तयारीहरू गर्नुहोला है त। ल ल, हजुरलाई मैले चिनेँ, एकदम बेस्ट है त। ल, तपाईँलाई बेस्ट अफ लक, राम्रो गर्नुहोला। ल ल, आजलाई यति कुराकानी गरौँ है त। ल, मैले अब यो नोटहरू पठाइदिन्छु चैतन्यमा। ल, सम्पूर्ण साथीहरूलाई नमस्कार।